Ambition Guru presents The Speaking Titan, powered by MIT College.
यो केवल शब्दको मात्रै होइन, विचारको पनि युद्ध हो। Welcome to Ambition Guru presents The Speaking Titan, powered by MIT College. नमस्कार, म तपाईँको होस्ट विभूषा बस्नेत। विभिन्न चरण पार गरेर हामी कठिन परीक्षा चरणमा आइसकेका छौँ र यस चरण हामीले अघिल्ला केही एपिसोडदेखि नै कन्टिन्युसली तपाईँहरू माझ प्रसारण गरिरहेका छौँ। हाम्रो यस कार्यक्रमलाई साथ दिनुहुने सम्पूर्ण स्पोन्सर्सहरूलाई सर्वप्रथम म एक्नोलेज गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो हेयर ओइल पार्टनर हुनुहुन्छ यचु hair oil, home appliance partner Skyworth, education consultancy partner Grace International, news partner Hatma app, voting partner Eventers Nepal, supported by KMC College, digital partner OSR Reality, broadcasting partner AP1 HD, organized by yours truly, Dami Media. सम्पूर्णलाई पुनः एकपटक स्वागत साथसाथै धन्यवाद, कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। हामीलाई निरन्तर लामो समयदेखि यो एपिसोडसम्म पनि साथ दिइरहनु भएको छ हाम्रो दर्शकवृन्दहरूले। हामीलाई AP1 HD मार्फत सोमबार र मङ्गलबार तपाईँहरूले हेरिरहनु भएको छ भने कुनै पनि पल, कुनै पनि क्षण OSR reality मार्फत पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। अब लागौँ हाम्रा जजेसलाई आजको यो भव्य एपिसोडमा स्वागत गर्नतर्फ। With no further delays, let's welcome our jury panel, beginning with yours truly, our respected sir, Dilbhushan Pathak sir. Always charming, always handsome. Thank you, sir. त्यसै गरी म स्वागत गर्न चाहन्छु हामी अर्की आदरणीय जजलाई, none other than our favorite Malvika Subba ma'am. त्यसै गरी आज पनि हामीलाई निरन्तर रूपमा केही एपिसोडदेखि, केही श्रृङ्खलादेखि साथ दिइरहनुभएका जज नै हामी माझ उपस्थित हुनुहुन्छ, none other than the president of ICANN, Sheshraj Bhattarai sir. सम्पूर्ण जजेसलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु र अब भने हामी आजको यस श्रृङ्खलामा हाम्रा प्रतिस्पर्धीहरूलाई यस मञ्चमा स्वागत गर्दैछौँ। Judges, are we all ready? Okay, मलाई लाग्छ यो कठिन परीक्षा चरणको अन्तिम श्रृङ्खला पनि रहनेछ। यस पश्चात हामी अर्को चरणमा पनि प्रवेश गर्दैछौँ र आज निकै नै राम्रा प्रतिस्पर्धीहरू हामीले पाउनेछौँ भन्ने अपेक्षा रहेको छ। त्यसैले ढिला नगरिकन स्वागत गरौँ देवेन्द्र श्रेष्ठ।
राजा मर्दैमा राज्य हराउँछ भनेर कसैले मलाई भन्न सक्छ? राजा मर्दैमा राज्य हराउँछ भनेर कसैले मलाई भन्न सक्छ? युद्धमा एउटा सिपाहीको मनोबलले मात्र पनि युद्धलाई नयाँ दिशामा लान सक्छ। युद्धमा एउटा सिपाहीको मनोबलले मात्र पनि युद्धलाई नयाँ दिशामा लान सक्छ। कोही हार्न चाहँदैनन् यहाँ, कोही हार्न चाहँदैनन् यहाँ, सबै जित्नै आएका हुन्। कोही हार्न चाहँदैनन् यहाँ, सबै जित्नै आएका हुन्। यो लाइन विभूषा बस्नेतलाई मात्र होइन, निर्णायक मण्डलहरूलाई पनि मन पर्न सक्छ। यो लाइन विभूषा बस्नेतलाई मात्र होइन, निर्णायक मण्डललाई पनि मन पर्न सक्छ। आम नेपाली जनताको चासो र चिन्ताको विषय, अबको एक दशकपछिको नेपाल कस्तो हुनुपर्छ, कस्तो बनाउनुपर्छ। जब केही दशक यता नेपाली समाजमा भारतीय चलचित्रको प्रभाव पर्न थाल्यो, नेपाली समाजले, नेपाली जनताले हरेक दशकमा नायक खोजिरहेका छन्। हिजो 2062-63 सालतिर प्रचण्डलाई यो देशको नायक बनाए, त्यसको एक दशकपछि फेरि केपी शर्मा ओलीलाई यो देशको नायक बनाए, त्यसको एक दशक नबित्दै फेरि आज बालेन र रवि कसलाई नायक बनाउने भनेर प्रतिस्पर्धा चलिरहेको छ। अघिल्ला नायकहरू त आज खलनायक भइसकेका छन्, त्यो पनि ज्यानको समेत सुरक्षा गर्न नसक्ने गरी। अघिल्ला नायकहरू त अहिले खलनायक भइसकेका छन्, त्यो पनि ज्यानको सुरक्षा गर्न नसक्ने गरी। नेपाली जनताले मान्छेलाई मान्छे बन्न दिँदैन। मैले बारम्बार भन्दै आएको छु, जिउँदो मान्छेको देवत्वकरण र जिउँदो मान्छेको राक्षसीकरण दुवै यो समाजको लागि हानिकारक छ। कहिलेकाहीँ त लाग्छ, यदि कहिलेकाहीँ त लाग्छ, यदि मिल्छ भने यो देशको नेता मात्र होइन, यो देशको जनता पनि फेरिदिउँ। यदि मिल्छ भने यो देशको नेता मात्र होइन, जनता पनि फेरिदिउँ। हिजो, आज र भोलि सुन्दरताको बयान गर्नमा कुनै चिजलाई बढी प्रतिबिम्ब बनाइएको छ भने त्यो हो चन्द्रमा। तपाईँले सुन्नुभएको छ नि, चन्द्र जस्तो तिम्रो मुहार आँखा वरिपरि। यही गीत मन पराउने आम जनताले किन बुझ्दैनन्, किन बन्दैनन् चन्द्र जस्तै अटल, चन्द्र जस्तै उत्तरदायी, चन्द्र जस्तै जिम्मेवार? चन्द्रमाले कहिले चाहिँ मलाई अल्छी लाग्यो भनेर ऊ उदाउन छोडेको छ र? छैन नि। हो, यो देश बनाउन सक्छ भने जिम्मेवार नागरिकले पनि हो। संसारमा जति अविकसित देशहरू आज विकसित भएका छन्, त्यसका सम्पूर्ण श्रेय जिम्मेवार नागरिकलाई जान्छ। हो, अबको एक दशकपछिको नेपालमा हामीले कल्पना गरिरहेका छौँ यो देशको सचेत अनि जिम्मेवार नागरिक। भाद्र 23 र 24 गते जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनलाई अत्यन्तै मैले नजिकसँग निहालेँ। सायद कुनै नेपालीले पनि बिर्सनु भएको छैन होला त्यो दिन। 23 गते बेलुका, 23 गते बेलुका जब एउटा स्कुल ड्रेसमा आएको विद्यार्थीलाई कञ्चटमा ताकेर गोली हान्छ, उसका गिदी पुरै भुइँभरि खलबलिन्छ अनि उसका साथीले त्यो गिदीलाई एउटा हातमा लिँदै प्रहरीलाई भनिरहेको छ, "Don't shoot, don't shoot." मलाई भक्कानो छोडेर आयो, मलाई यो देशको शासकप्रति चिन्ता लागेर आयो, मलाई यो देशको प्रहरीप्रति मलाई रिस उठेर आयो। कति निर्दयी, कति पापी। अब यो देशको अबको एक दशकभित्रमा यो देशको राज्यको शासकीय संरचना, यो देशको सुरक्षा संयन्त्रमा यति धेरै परिवर्तन गर्न जरुरी छ कि योभन्दा दसौँ गुणा ठुलो आन्दोलन भए पनि नमर्नेछन् कुनै प्रहरी, नमर्नेछन् कुनै आन्दोलनकारी जनता। चालु आर्थिक, चालु खर्च समेत धान्न नसक्ने यो देशको अर्थतन्त्र छ। यदि विदेशका दाजुभाइले पसिना नबगाएर रेमिट्यान्स पठाइदिन थियो भने यो देशले अत्यावश्यक वस्तु समेत किन्न नसक्ने विदेशको सञ्चित मूल्य, सञ्चित डलर रहेको छ। यो देशको हरेक आँकडा जुनमा हामीले चाहिँ पछाडबाट नाम खोजिरहन पर्छ, चाहे त्यो भ्रष्टाचारका होस्, चाहे त्यो ह्युमन डेभलपमेन्ट इन्डेक्सका हुन्, चाहे त्यो खुसीका हुन्, तर यो देशको एउटा गलत शासकको कारणले गर्दा, यो गलत शासकको दम्भको कारणले गर्दा आज यो देश खरानी बनेको छ। सधैँ हामीले अब खरानी त बन्यो, अब गाली मात्रै गर्ने हो त, विकल्प के छ त हामीसँग? यो देश कसले बनाइदिन्छ त? अब हामी सधैँ निराशा मात्रैका खेती मात्रै गर्ने हो त? अब आशावादी बनौँ। यदि आशावादी बन्न केही चिजले सक्छ भने यो देशको जनताहरूको एकता हो। यो देशको जनताहरूको एकता भइदियो भने मात्र हामीले चाहिँ हाम्रो देशलाई खरानीबाट माथि उठाउन सक्छौँ। अब गुन्जिने छैनन् सडकमा लिम्बुवान र खुम्बुवान राज्यको चर्चा, सुन्ने छैनौँ हामीले थारुवान राज्यको, सुन्ने छैनौँ हामीले छुट्टै मधेस प्रदेश बनाउनुपर्छ भन्ने आवाज, सुन्ने छैनौँ हामीले खगेन्द्र सुनारहरूले दलितमाथि दुर्व्यवहार भयो, दलितमाथि अन्याय भयो, अत्याचार भयो, सुन्ने छैनौँ हामीले सांसदमा सन्तोष परियारहरूले दलितका विषयमा बोलेका आवाजहरू। सुन्ने छौँ त केवल हिमाल, पहाड, तराई सबै आफ्नै हुन्, कोही छैनन् पराई, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। चीनका महान नेता माओत्सेतुङले भन्नुहुन्थ्यो, 1000 माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ। त्यो एक पाइला सार्ने साइत कुन हो त? त्यो साइत कहिले सार्ने हो त? त्यो साइत आजै हो, अहिले हो। अब यो देशको भाग्य र भविष्य बदल्नको लागि, यो देशलाई समृद्धिमा लानको लागि अब मबाट होइन, हामीबाट सुरु गर्नुपर्छ। आउनुहोस्, यो देशको समृद्धिको लागि हामी सहकार्य गरौँ। 1, 2, 3, 4, 5, बाँकी कदम तपाईँको जिम्मामा। धन्यवाद।
Wow, thank you so much. Finally कसैले मलाई त्यहाँबाट यहाँसम्म लिएर आइदियो। देवेन्द्रजी, म सोध्नेवाला नै थिएँ तपाईँलाई, अब कहिले चाल्ने तपाईँले पाइला भनेर, तपाईँले अहिले नै हामीलाई प्रत्यक्ष रूपमा नै चालेर देखाइसक्नुभयो। अब लागौँ जजेसको प्रतिक्रियातर्फ। हामी सर्वप्रथम दिलभूषण पाठक सरतर्फ नै लाग्यौँ।
6, 7, 8, 9, 10, मैले पनि पाइला त्यसमा जोडेँ, तपाईँले 5सम्म पुऱ्याउनु भएको थियो।
Thank you, sir.
तपाईँको आवाजमा दम छ, एकदम पावरफुल छ। कता कता गजल सुने जस्तो लागिरहेको थियो, जहाँ जहाँ तपाईँले लाइन्सहरू दोहोऱ्याइरहनु भएको थियो। जब तपाईँ घुँडा टेक्नुभयो र एउटा इमोसन्स देखाउनु भयो, त्यसले पनि त्यो रिसिभ गर्नेलाई मजा आइरहेको थियो, ups and downs. Overall content ठिकै थियो ओभरअल, तर विषयका हिसाबले तपाईँ कहीँ कहीँ अड्के जस्तो पनि लाग्थ्यो, अलिक तयारी नपुगेको हो कि जस्तो पनि लाग्थ्यो, तर ओभरअल मलाई मन परेको छ तपाईँको प्रस्तुति।
Thank you sir.
Thank you so much sir, thank you Dilbhushan sir. अब लागौँ हामी सिरियली जाउँ, मालविका म्यामतर्फ नै लागौँ।
देवेन्द्रजी।
हजुर।
तपाईँको आवाज साह्रै मनपर्छ मलाई। मलाई चाहिँ के लाग्छ भने स्पिकिङ गर्ने व्यक्तिको आवाज पनि सुन्न मन लाग्ने हुनुपर्छ, जहाँ शब्दमा क्रोध होस् तर कान बन्द गर्न मन नलागोस् के। कुनै कुनै प्रतिस्पर्धीहरूको चाहिँ यति धेरै क्रोध भयो कि म त कान थुनिदिउँ कि क्या हो जस्तो लागेको थियो, तर तपाईँको चाहिँ सुनिरहँ जस्तो लाग्यो। तर कता कता कहिलेकाहीँ चाहिँ आँखा बन्द गर जस्तो लाग्यो, किनभने तपाईँले यति धेरै औँला ठडाउनु भयो कि दुई दुईचोटि त्यो बन्दुकको गोली नै ठडाउनु भएको हो कि जस्तो आभास भयो मलाई। अब हामीले बडी ल्याङ्ग्वेजमा के बुझ्नुपर्छ भनेदेखि पोजिटिभ रिइन्फोर्समेन्टका बडी ल्याङ्ग्वेजेसहरूलाई हामीले साथ दिनु पर्यो। जस्तो तपाईँले ठटाउनु त भयो भुइँलाई, तर कस्तो अलिकति त्यो नपुग्या नमिले जस्तो के, अलि माया लाग्दो ठटाउनु भएको, जबरजस्ती ठटाउनु भएको जस्तो देखियो, अलि एक्टिङ पुगेन कि जस्तो लाग्यो मलाई। अनि औँला पनि ठडाइरहनु भएको थियो, एउटा ठडाएर अर्को पनि, अर्को पनि यसरी यस्तो गर्दा कस्तो देखियो हेर्नु त, अनि बन्दुकले यस्तो यस्तो गरे जस्तो देखियो। अब त्यसलाई पोजिटिभ रिइन्फोर्समेन्ट गर्ने र बडी ल्याङ्ग्वेजलाई पनि आफ्नो शब्दसँग कसरी जोड्ने, त्यो हेर्दाखेरि पनि अलिक क्रिन्जी नदेखियोस् भन्नेमा ध्यान दिनुहोला। तर मलाई चाहिँ आज तपाईँको बोली, तपाईँको कन्टेन्ट साह्रै नै मन पर्यो। मेरो तर्फबाट चाहिँ तपाईँ इन हुनुहुन्छ।
Thank you.
Oh my God, Malvika ma'am finally said yes. धेरै धेरै धन्यवाद मालविका म्यामलाई। अब लागौँ हामी शेषराज सरतर्फ।
देवेन्द्रजी, तपाईँको टपिक सिरियस टपिक थियो, एक दशक पछिको नेपाल भन्ने यो शीर्षकमा तपाईँ प्रेजेन्टेसन दिनुभयो र तपाईँको त्यो क्लोजिङ रिमार्क्समा जुन ढङ्गबाट कथा त्यहाँ तपाईँले प्रस्तुत गर्नुभयो कि 10 वर्ष पछाडि, एक दशक पछाडिको नेपालमा कुनै समुदायले, कुनै भेगले यो देशमा छुट्टै राज्यको परिकल्पना नगरोस्, कोही एक्टिभिस्टहरूले दलितको या कुनै अरू समुदायको लागि न्यायको लडाइँ लड्नु नपरोस् भन्ने तपाईँको एक्सपेक्टेसन, त्यो एउटा फ्युचरिस्टिक भिजन तपाईँले इस्टाब्लिस गर्नुभयो। तर त्यो म चाहिँ चाहन्थेँ त्यो सुरुवातदेखि नै तपाईँले त्यस्तै कुरालाई ड्र्याग गर्दै जाँदाखेरि अभियसली त्यसले एउटा इम्प्याक्ट अझ बढी दिन सक्थ्यो भन्ने हो। प्रस्तुति, प्रेजेन्टेसन, त्यो टोन, रिदम एकदमै राम्रो छ, तर पनि कता न कता केही कुरा मिस भए जस्तो अलिकति भोलिको दिनमा यो स्पिकिङ टाइटनमा अरू प्रतिस्पर्धीहरूसँग जाँदाखेरि तपाईँको तयारी अझ हुनुपर्छ भन्ने मेरो विश्लेषण हो। यस अर्थमा म तपाईँलाई अहिले होल्डमा राख्न चाहन्छु।
ओके, तिनैजना जजेसको प्रतिक्रिया हामीले पाइसकेका छौँ। मालविका म्यामले आफ्नो भर्डिक्ट सुनाइसक्नु भएको छ, अन्य जजेसले पनि आफ्नो भर्डिक्ट सुनाइसक्नु भएको छ। मलाई लाग्छ जजेस, अब हामी भोटिङतिर लागौँ कि दिलभूषण सर? ओके।
तपाईँ, मैले दिएको छैन होइन, तर यतिको आवाज भएको मान्छेलाई चाहिँ फेरि छोड्नु हुँदैन, माझ्नु चाहिँ पर्ने छ देवेन्द्रलाई होइन, एकदम त्यो रिफाइन गर्नुपर्ने छ। तर जुन आवाज छ र जसको आवाजमा कहिले कहिले त्यो भगवान्को कृपा हुन्छ अथवा आफ्नो कुनै केही साधनाहरूको कारणले पनि हुन्छ, त्यो आवाजमा राम्रो शब्दहरू बुन्न सकियो, मेहनत गराइयो, रिसर्च गराइयो, कन्टेन्ट भरिदियो भने क्यारी गर्न सक्ने क्षमता देवेन्द्रमा देख्छु म। म छोड्नु त हुँदै हुँदैन।
सँगै लिएर जाने हो सर हामी?
या, सँगै लानै पर्छ। अब देवेन्द्रलाई नै होइन म जनताको मत माग्न चाहन्छु भनेर भन्यो भने त मैले केही भन्न सक्दिनँ। मलाई छोड्न मन छैन देवेन्द्रलाई।
अब चुनावमा मागौँला सर, जनताको मत।
अहिले हामी दिलभूषण सरको मायालाई लिन्छौँ, एक्सेप्ट गर्छौँ त्यसो भए।
तर मलाई फेरि अर्को राउन्डमा फालिने गरी लान मन छैन। एकदमै धेरै मेहनत गर्नुपर्छ। नेक्स्ट टाइम एकदमै धेरै फ्लो चाहिन्छ र आइडियामा एकदमै धेरै क्ल्यारिटी चाहिन्छ। तपाईँसँग आइडियामा क्ल्यारिटी भएन भने आवाज मिठो भएर हुँदैन, आवाज पावरफुल भएर हुँदैन, पर्सनालिटी ड्यासिङ भएर हुँदैन। महत्त्वपूर्ण विचार हो। त्यो प्रमिस त्यो प्रमिस गर्ने हो भने मात्रै।
हुनुहुन्छ?
अब कसमै खानु पऱ्यो नि अब।
ल आउनुहोस्, डन।
कसमै खाइसक्नुभयो।
माया लाग्दो तरिकाले ठ्याङ ठ्याङ नठोक्नु है भुइँलाई अबदेखि।
नेक्स्ट टाइमदेखि अलिक दुख्ने गरी नै ठोक्ने गरी आउनु पर्यो, दमदार रूपमा आउनु पर्यो। देवेन्द्रजी, यहाँलाई धेरै धेरै बधाई छ।
Thank you so much.
अर्को राउन्डमा हामी पक्कै पनि भेट्नेछौँ यहाँलाई। Thank you so much देवेन्द्रजी, यहाँलाई बेस्ट विसेस।
यो नेपाली शिर उचाली संसारमा लम्कन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्कन्छ। मलाई एकदम मनपर्ने भूपी शेरचनको रचना हो यो। हामी नेपाली जसको शिर संसारमा कहिल्यै कुनै शक्तिको सामु पनि झिकेन, जसको रगतमा गोर्खाली वीरता छ, जसको मनमा बुद्धको शान्ति छ अनि जसको शिर सगरमाथाभन्दा पनि उच्च छ, जोसँग पहाड जत्तिकै गम्भीरता अनि प्रकृति जत्तिकै सुन्दरता छ। राष्ट्रको लागि आफ्नो प्राण परित्याग गर्ने बलभद्र कुँवर भक्ति थापादेखि लिएर विश्वलाई आफ्नो अदम्य साहस र वीरता देखाएर भिक्टोरिया क्रस प्राप्त गर्ने गोर्खाली वीर हुन् नेपाली। सयौँ जाति, अनेक भाषा, विविध धर्मका मानिसहरू एकै ठाउँमा बसोबास गर्दा पनि जाति र धर्मको नाममा आजसम्म रगत नबगाउने मानिस हुन् नेपाली। अन्याय र अत्याचार बढ्दै गर्दा राणा शासन, राजतन्त्रदेखि लिएर गणतन्त्र हल्लाउने नागरिक हुन् नेपाली। अनि विश्वलाई संस्कार, सभ्यता र सहिष्णुताको उदाहरण दिने समुदाय हुन् नेपाली। संसारले कैयौँ क्रान्ति र युद्धपछि शान्तिको बाटो रोज्दै गर्दा हामी हजारौँ वर्ष अघिदेखि बुद्धको बाटोमा हिँडिरहेका थियौँ। वातावरण विनाश गरेर विकासको बाटो रोजेपछि क्लाइमेट कन्फरेन्स गर्नुभन्दा सयौँ वर्ष अघिदेखि हामी प्रकृति पूजक थियौँ, हामी भूमि पूजक थियौँ। आफ्नो आत्मा र प्राणको पूजा गर्ने हामी प्राणी र प्रकृतिमा समभाव देख्ने गर्छौँ। वसुधैव कुटुम्बकम भन्ने सभ्यतालाई अपनाएर, उक्तिलाई अपनाएर सम्पूर्ण विश्वलाई आफ्नो परिवार मान्ने गर्छौँ अनि समगच्छध्वं समवदध्वं सं वो मनांसि जानताम भनेर एकताको सूत्रमा बाँधिने गर्छौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मानिसहरू एकै ठाउँमा मिलेर बसोबास गरेर चार जात 36 वर्णको साझा फुलबारी भन्ने उदाहरण विश्वलाई पुर्याउँछौँ। नेपाली हुनु भनेको केवल नाम मात्र होइन, यो त सभ्यता, संस्कार, सहिष्णुताको उदाहरण हुनु पनि हो। तर विडम्बना, हामी नेपाली आज आफ्नो भाषा बिर्सदैछौँ, भेष बिर्सदैछौँ, सभ्यता बिर्सदैछौँ अनि संस्कार बिर्सदैछौँ। अङ्ग्रेजीका लवज बोल्ने हामी नेपालीलाई आफ्नो नेपाली वर्णमाला थाहा छैन, जाति अनुसारको भाषा थाहा छैन, भेष के हो थाहा छैन। क्लब र डिस्कोमा रमाउने हामीलाई पञ्चेबाजा के हो थाहा छैन, ढिकी जाँतो के हो थाहा छैन। आधुनिकताको नाममा मौलिकता बिर्सदैछौँ हामी। विश्वले स्वावलम्बी भनेको हामी नेपाली आज सम्भावनाको खोजीमा विदेशिनु पर्ने बाध्यता आएको छ। अनि देशको 20.27% जनसङ्ख्या अझै पनि गरिबीको रेखामुनि रहेका छन्। ग्रामीण भेगमा शिक्षा, स्वास्थ्य छैन, तर भ्रष्टाचार र बेथिति कुना कुनामा पुगेको छ। हामी नेपाली मान्छेले मान्छेको पूजा गर्ने हाम्रो समुदायमा आज हत्या, हिंसा, बलात्कार चरम स्थानमा पुगेको छ। के यही हो त नेपाली हुनु? हामीले वीरता त देखायौँ, भ्रष्टाचारको विरुद्ध आन्दोलन त गर्यौँ, तर कसैले आफ्नै विद्यार्थीलाई गोली हाने त कसैले सिंहदरबार र न्यायालय जलाए। के यही हो त नेपाली हुनु? हामी नेपाली त हौँ, तर आफ्नो सभ्यता बिर्सदैछौँ, संस्कार बिर्सदैछौँ, बिस्तारै आफ्नै देश बिर्सदैछौँ। अब तपाईँको अनि हाम्रो कर्तव्य हो आफ्नो अस्तित्वलाई जोगाउने, सभ्यता जोगाउने, संस्कार जोगाउने, सयौँ थुङ्गालाई सार्थक पार्ने अनि सुन्दर, शान्त, विशाल नेपालको निर्माण गर्ने, सबैजना मिलेर नेपाली अस्तित्व, नेपाली सभ्यता र वीरता जोगाउने। नेपाली हुनु भनेको केवल नेपाली नागरिकता हुनु मात्र होइन। धन्यवाद।
अझै सुनौँ सुनौँ लागिरहेको थियो। धेरै धेरै धन्यवाद ऋषिजी। साँच्चै नै हामीले आधुनिकताको पछि लागेर हाम्रो मौलिकता बिर्सिरहेको कुरालाई यहाँ उजागर गरिदिनु भएको छ। अब हामी जजेसको प्रतिक्रिया लिइहालौँ ढिला नगरिकन। दिलभूषण पाठक सरबाट मैले सुरु गर्न चाहेँ, एकदम तयार हुनुहुन्छ प्रतिक्रिया दिन।
ऋषिजी, थोरै राम्रो फुलहरूको तर छोटो माला जस्तो भयो कि, होइन? अनि तपाईँ स्पिड थियो, तपाईँ दौडिरहनु भएको थियो, त्यसले गर्दा पनि हामीलाई त सुन्नलाई मजा आइरहेको थियो, एउटा कन्टेक्स्ट सेटिङ जस्तो पो हुँदै थियो कि भनेको छ्याप्प सकियो, होइन? तर मिठो थियो, मेलोडी थियो, फ्लो राम्रो थियो, शब्दहरू छानेको पनि राम्रो थियो, तर अझै चाहिने एलिमेन्ट्सहरू पुगेन। अझै अप एन्ड डाउन, मान्छेलाई क्युरियस बनाउनु पर्यो नि, एकदमै इमोसनमा पनि खेल्नुपर्छ कि अभिव्यक्ति भनेको त आर्ट हो नि त, होइन? मिठो छ, राम्रो शब्दहरू छ, वाक्यहरू बडो संयोजन छ, उच्चारणमा क्ल्यारिटी छ, फ्लो पनि ठिक छ, तर स्पिकिङ यो खालको टाइटन, स्पिकिङ टाइटनमा आउँदाखेरि चाहिँ त्यहाँ अरू एलिमेन्ट्सहरू चाहिन्छ, प्रशस्त पज चाहिएला, मोडुलेसन्सहरू चाहिएला, टेम्पो एउटा तरिकाले लानु पर्ला, फेरि तल झार्नु पर्ला, त्यसको आफ्नै किसिमको मुभमेन्ट्सहरू होला, बडीको अरू मेसेजहरू पुगेन के। त्यो वाक्य संरचनामा पनि अझै बिम्ब, अझै अझै गहिरो प्रतीकात्मक शब्दहरू राख्नुपर्ने होला, केही दृष्टान्तहरू लिएर आउनुपर्ने होला, अझै नराम्रो थिएन, राम्रो थियो, तर अझै पुगेन। सेकेन्ड राउन्ड, थर्ड राउन्डतिर हामी गइरहेछौँ नि त। सो त्यो हिसाबले चाहिँ अझै अझै मेहनत गर्नुपर्छ है। राउन्डमा लाने नलाने हामी सल्लाह गर्छौँ।
Okay, thank you so much. With this हामी लागौँ अर्का जजतर्फ। शेषराज सरलाई नै मैले सोध्न चाहेँ, ऋषिजीको कुरा अझै सुन्न मन थियो कि के थियो हजुरलाई?
ठ्याक्क बोल्दा बोल्दै त्यसको एन्डिङ अब के होला भन्दा पनि ओहो त्यहाँ छोडिदिनु भयो। तर त्यो पनि एउटा कला नै होला, त्यो राम्रोसँग तपाईँले प्रस्तुत गर्नु नै भयो। मलाई चाहिँ राम्रै लाग्यो तपाईँको कुरो, तर एउटा बाइनरी जहिले पनि कनेक्ट गर्दाखेरि डिस्को जाने अनि त्यस पछाडि पञ्चेबाजा भुल्ने, अङ्ग्रेजी बोल्दा नेपाली बिर्सिने भन्ने यो एकदमै धेरै पुरानो भाष्य हो जस्तो लाग्छ मलाई। हामी त्यो दुइटै कुरालाई हाम्रो फरक तरिकाबाट एउटा दृष्टिकोण बनाउन सकिन्छ। समाज बदलिँदैछ, चेन्जिङ ल्यान्डस्केपलाई हामीले पनि एक्सेप्ट गर्नुपर्छ जस्तो लाग्छ। मेरो तर्फबाट तपाईँ अर्को राउन्डको लागि योग्य हुनुहुन्छ भन्ने बुझायो। धन्यवाद।
अलराइट, एकजना अझै होल्ड अन गरिरहनु भएको छ, एकजनाले welcome गरिसक्नु भएको छ। अब मालविका म्यामको प्रतिक्रिया।
मैले चाहिँ नेपाली हुनुको अर्थ के हो भनेर निष्कर्षमा आइनँ म तपाईँको कन्टेन्ट सुनेर। नेपाली हुनुको अर्थ के होइन, जस्तै तपाईँले चाहिँ औल्याउने कुरा धेरै गर्नुभयो, क्रिटिसिजम जस्तो एउटा कन्टेक्स्टमा आयो धेरै, होइन? तर नेपाली हुनुको अर्थ के हो त भन्ने चाहिँ मलाई अझै त्यसमा मिठासपन आउँछ कि भन्ने कुर्दा कुर्दै यहाँले अब्रप्टली एन्ड गरिदिनु भयो र टेम्पो एकदम फास्ट भयो। हामीले सुरुदेखि नै भनिरहेका छौँ कि हामीले यो पुरानो शैलीको भाषण दिने चलनलाई अलिकति थाँती राखेर अब नयाँ शैलीलाई अपनाइकन जहाँ साम्य भएर पनि हामीले सान्दर्भिक कन्भर्सेसन्सहरू गर्न सक्छौँ, वार्तालापहरू गर्न सक्छौँ, आफ्नो आफ्नो थट प्रोसेस, आफूले सोचेका कुराहरूलाई हामीले समाज सामु लान सक्छौँ भन्ने कुरामा हामीले अझै ध्यान दिनुपर्छ। तपाईँहरू जेन्जी हुनुहुन्छ, तपाईँले नयाँ आयाम कोर्दै हुनुहुन्छ, नयाँ आयाम सँगसँगै पुरानो तरिकाको भाषण शैलीलाई तोड्ने प्रयास गर्नुपर्छ। अब हामीले एकदमै यस्तो खरर गयो कि एउटा सेन्टेन्स नसकिँदै अर्को सेन्टेन्स स्टार्ट हुँदाखेरि म त्यसको थट प्रोसेसमा बसिरहेँ कि म यतापट्टि जाउँ, my mind was racing like crazy. त्यो भन्न खोजेको यो होइन कि फेरि मैले त्यसलाई ग्रास्प गर्न नसकेको त होइन, तर कस्तो अलि मिठो कुरा अझै आएन कि भन्ने चाहिँ आभास भयो मलाई।
ओके, विथ this हाम्रो तिनैजना जजेसको हामीले प्रतिक्रिया लिइसकेका छौँ। भर्डिक्टको लागि हामी केही समय वेट गरौँ कि भोट अपिलतर्फ लागौँ त जजेस?
हामी उहाँलाई भोट अपिलमा नै लान चाहन्छौँ।
अलराइट, अब पब्लिकको हात रहेको छ तपाईँ अगाडि बढ्ने कि नबढ्ने भन्नेमा। अब हामी भोट अपिल गर्दैछौँ। तयार हुनुहुन्छ हाम्रा जनतासँग भोट माग्नको लागि?
तयार छु। नमस्कार, म ऋषि अधिकारी चितवनबाट। मलाई तपाईँहरूले स्पिकिङ टाइटनमा चाहिँ अगाडि देख्न चाहनुहुन्छ, मेरो कुराहरू मनपर्छ भने कृपया मलाई भोट गरेर अगाडि अर्को राउन्डमा पुर्याइदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
Thank you so much Rishiji. ऋषिजीलाई vote भने तपाईँले हेभेन टुर्स मार्फत गर्न सक्नुहुनेछ। अर्को चरणमा देख्ने आशासहित अहिलेलाई भने बिदा माग्छु। Thank you so much Rishiji.
द्वापर युगमा जुवाका कारणले पाण्डवहरूले आफ्नो राज्य मात्र होइन, आफ्नो श्रीमतीसम्म गुमाउनु परेको थियो। त्यस कारणले गर्दा द्रौपदीको चीरहरणसम्म भएको थियो। त्यो द्वापर युगमा हस्तिनापुरको एउटा राजमहलमा भएको चीरहरण थियो। तर अहिले कलियुगमा भने हरेक 10 घरमध्ये एक घरमा चीरहरण होला जस्तो छ। त्यति बेला कौरवहरूका कारण चीरहरण भएको थियो भने अहिले अनलाइन बेटिङ एप्सका कारणले यो चीरहरण हुँदैछ। फरक यति मात्र छ कि अहिलेको चीरहरणमा खोसिनेछन् उनीहरूका सपना, झगडा गरेर राखेको सम्पत्ति र पारिवारिक खुसी। उहिलेको चीरहरणमा दुर्योधन र दुशासनले प्रत्यक्ष रूपमा सघाएका थिए भने अहिलेको चीरहरणमा केही प्रहरी र वालेट कम्पनीहरूले जानी नजानी प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गरिरहेका छन्। अनलाइन बेटिङ एप्सलाई सहजै ब्यान गर्न सकिन्छ, तर अर्बौँको कारोबार हुने यो अनलाइन बेटिङको जालो यति जकडिएको छ कि कसले गर्ने ब्लक? टेलिग्राम ब्लक गर्न सकिन्छ, टिकटक ब्लक गर्न सकिन्छ, नेपाल सरकारले चाह्यो भने फेसबुक, इन्स्टाग्राम, युट्युबसम्म ब्लक गर्न सकिँदो रहेछ, तर अनलाइन बेटिङ एप्स सकिँदैन। के होला त यसभित्रको कारण? प्रहरीसँग हुने सेटिङ र वालेट कम्पनीहरूको आम्दानीलाई हेरेर यसको दूरगामी प्रभावहरूमा आँखा चिम्लिदिएका कारणले नै यो झन झन फस्टाउँदै गइरहेको छ। यसको विज्ञापन यति खुल्ला रूपमा हुन्छ कि लाग्छ यो दैनिक उपभोग्य सेवा नै हो। उदाहरणका लागि गत वर्ष एनपिएलमा दुईटा टिमले खुल्ला रूपमा यसको विज्ञापन नै गरेका थिए। एनपिएलमा यस्तो विज्ञापन हुँदै गर्दा मेरो क्यान र पारस खड्का सरलाई एउटा प्रश्न, हजुरको खेलाडीले चौका र छक्का हान्दा त्यो बल गएर एउटा आमाको विश्वासमा बज्रिएको कल्पना गर्नुहोस्। एउटा बुवाको सपनालाई त्यो ब्याटले प्रहार गरेर छिया छिया पारेको कल्पना गर्नुहोस्। र त्यही छक्कामा एउटा किशोरले जसको आफ्नो बाबुको वालेटबाट पैसा चोरेर बेटिङ हारेको छ, ऊ रुने कि हाँस्ने?
यो सब कल्पना गर्दाखेरि पक्कै पनि अब आउने एनपिएलमा यस्तो अनलाइन एप्सको विज्ञापन नहुने र यस्तो प्रवृत्तिलाई प्रवर्धन नगर्ने नियम क्यानले बनाउनु पर्छ भन्ने आह्वान म यही मञ्चबाट गर्न चाहन्छु। डिप्रेसनदेखि सुसाइडसम्मको यात्रा हो 1xBet। Nepal प्रहरीका अनुसार दैनिक 10 भन्दा बढी उजुरीहरू अनलाइन बेटिङको पर्ने गरेका छन्। नेपालको कानुनले यसलाई अवैध भनेको छ, त्यही पनि वालेट कम्पनीहरूले खुल्ला रूपमा यसको कारोबार गर्दैछन्। नेपालमा 6000 भन्दा बढी यसका एजेन्ट हाम्रो पैसा लुट्न तयार छन् र हुन्डी मार्फत नेपालको पैसा बाहिर पठाइँदैछ र यसको विज्ञापन खुलेआम रूपमा हुँदैछ। यो जालोलाई हामी सबैले तोड्नुपर्छ र यसको लागि नेपाल सरकार र नेपाल राष्ट्र ब्याङ्कले नियम बनाउने मात्र होइन, नियमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सक्नुपर्छ। र म यस्तो बेटिङ गर्दै गरेका मेरा साथीभाइहरूलाई पनि आह्वान गर्न चाहन्छु, हजुर एआईसँग भिड्दै हुनुहुन्छ, हजुरले अटोमेटेड गेम खेल्दै हुनुहुन्छ, अनि हजुरले कसरी सोच्न सक्नुहुन्छ कि हजुरले जित्नुहुन्छ भनेर? हो, हजुरले केही नगद जितेर मक्ख पर्नुभएको होला, तर त्यो केवल यो जालोमा हजुरलाई फसाउन एउटा चारो थापिएको हो। देशको सरकार बदल्न सक्ने युवा यस्तो चारोको फन्दामा नपरौँ, सचेत रहौँ। यस्ता बेटिङ एप्सले हामी नेपालको प्रतिभा गुमाउँदैछौँ, नेपालको सम्पत्ति बाहिर पठाउँदैछौँ र नेपालमा राष्ट्रिय मूर्खता भित्र्याउँदैछौँ। त्यसैले 1xBet र यस्ता सबै अनलाइन बेटिङ साइट्सलाई भनौँ, धन्यवाद। हजुरले हाम्रो देशको गरिबीमा पुर्याउनु भएको यो टेवामा हामी कृतज्ञ छौँ। हजुरको सेवा अब हामीलाई चाहिँदैन।
That was a humorous ending. साँच्चै नै निकै नै इम्प्याक्टफुल वेमा एन्ड गरिदिनु भयो देवांशजीले। मलाई लाग्छ सम्भवतः हाम्रो यस चरणमा अलिक फरक विषय पनि आएको छ देवांशजीबाट, फरक विषयवस्तु, फरक कन्टेन्ट जजेसले पनि रुचाउनु भएको मैले अनुभूति गरिरहेकी थिएँ। तर अब जजेसको फिडब्याक पश्चात मात्रै म स्योर हुन्छु। त्यसैले देवांशजी, अब हामी लागौँ त जजेसको फिडब्याक लिन।
स्योर।
ओके, हामी सुरु गर्छौँ शेषराज सरबाट।
देवांश, यो नयाँ कन्सेप्ट, नयाँ थिम आयो, अहिलेसम्म केही आउट अफ the box नै जस्तो होइन, र इनोभेटिभ टपिक पनि हो यो। यसले पारेका समस्याहरू अहिले पछिल्लो समयमा ठुलो छ र जेनजीको एसपिरेसन्सको कुरा म बारम्बार दोहोऱ्याउँछु, यो फरक खालको सोच राख्छ, यसका सोसियल कन्टेन्टहरू, यसका ग्रामर र करिकुलमहरू फरक छन् भन्ने कुरा तपाईँले यहाँनिर त्यसलाई इस्टाब्लिस पनि गर्नुभयो। केही कुराहरू कमी छन्, कतिपय कुराहरूमा काम गर्नुपर्ने छ। एउटा स्पिकिङ टाइटनको त्यो क्राउनको लागि हेडिङ गर्दै गर्दाखेरि जानुपर्ने, सिक्नुपर्ने, अगाडि बढ्नुपर्ने कुराहरूमा काम गर्न सकिन्छ, तर एउटा मौका भने तपाईँलाई दिन सकिन्छ। मेरो तर्फबाट तपाईँ इन।
ओके, केही नयाँ विषयवस्तुले पनि आज शेषराज सरलाई इम्प्रेस गरेको हुनसक्छ। अब बाँकी जजेसलाई चाहिँ कतिको इम्प्रेस गर्न सक्नुभयो त्यो पनि बुझिहालौँ। मालविका ma'am.
Hi Devansh.
Hello ma'am.
Different unique take लिएर आउनु भएको छ र डिफ्रेन्ट पर्सपेक्टिभ लिएर आउनु भएको छ आज हाम्रो यस मञ्चमा र यो कठिन परीक्षाको एपिसोड्सहरूमा I guess this is the only topic which is like very different from what we've been hearing so far. त्यो भन्दा भन्दै तपाईँले यति राम्रो कुराहरू उठाउँदा नै फेरि अगेन म अझै स्पिकिङको पर्सपेक्टिभबाट र यसका विषयवस्तुमा नै प्रवेश गर्न चाहेँ। एउटा तपाईँ धेरै नै नर्भस देखिनुहुन्थ्यो र तपाईँको बडी ल्याङ्ग्वेज धेरै बेन्डी भयो, जतिखेर पनि ढाड निहुर्याउने, दुईवटा हात घरिघरि यस्तो गरिराख्ने, त्यसले अलि अक्वर्ड फिल गराइराख्यो मलाई। सो कस्तो हुन्छ भने तपाईँले त्यही कुराहरूलाई नै शालीन रहेर ओपन आर्म्स, हामीले के भन्छौँ भने स्पिकिङमा चाहिँ ओपन आर्म्स गर्ने बित्तिकै अनेस्ट छ त्यो मान्छे, राम्रो तरिकाले उसले बुझाइरहेछ। र हाम्रो जुन एउटा प्राइभेसी सर्कल हुन्छ त्यो ठक्क तपाईँको वरिपरि रहेको सानो एउटा सीमित बाहिरी सर्कललाई चाहिँ हामीले प्राइभेसी सर्कल भन्छौँ। त्यो सर्कलमै रहेर तपाईँले आफ्नो आर्म्सलाई चलाउनु भयो भने तपाईँले त्योभन्दा धेरै यताउता यस्तो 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 गरिराख्नै पर्दैन क्या। अगेन थट प्रोसेस युनिक छ, कन्टेन्ट पनि नयाँ ल्याउनु भएको छ, फेरि शैली फेरि पुरानै शैलीमा तपाईँले आफ्नो वक्तृत्व कला प्रस्तुत गरिरहनु भएको छ। सो त्यो प्रवृत्तिबाट अझै निस्केर र आफ्नो बडी ल्याङ्ग्वेजमा अझै वर्क गर्नुहोला। म यो डिसिसन दर्शकलाई नै छोड्न चाहन्छु।
ओके, मालविका म्यामको भर्डिक्ट आइसकेको छ। अब लागौँ दिलभूषण सरतर्फ।
देवांशी, अरू साथीहरूले भने जस्तै अहिले धेरैले वास्ता नगरेको, राज्यले बेवास्ता गरेको विषय हो। अझ म आफू पनि पछिल्लो समय अलिक बढी चिन्तित भएको, तर प्रमाणहरू उपलब्ध गराउन नसकेर आफू पत्रकार भइकन पनि विषय उठान गर्न नसकेको अर्को चाहिँ तलको मधेसमा काँकरभिट्टादेखि धनगढीसम्म, महेन्द्रनगरसम्म अहिले क्यासिनोहरू खोलेको छ। तपाईँले भने जस्तै धेरै घरहरू उजाडिएको छ, धेरै होनहार युवाहरूले आत्महत्या गरेको प्रशस्त घटनाहरू छ। एउटा व्यक्तिले, एउटा घरको मान्छेले 20 करोड जुवा खेलेको घटनाहरू प्रशस्त आएको छ। म जुवा सोच्नै सक्दिनँ, कल्पना गर्नै सक्दिनँ। हाम्रो समाजमा जुवा हुनै सक्दैन कुनै पनि बहानामा। त्यसमाथि यो त झन् म त्यसको पक्षधर त होइन। तपाईँले मिठोसँगले विथ एभिडेन्सेसहरू मजाले राख्नुभयो। मालविकाजीले भने जस्तै तपाईँसँग त्यही दुई तिनवटा स्टेप मात्रै थियो, अगाडि जाने आउने अगाडि जाने, भेरिएसन थिएन, डेलिभरीमा पनि भेरिएसन थिएन, अप्स एन्ड डाउन्स, किनभने त्यो कथा छ नि त, मान्छेको कथा छ, मर्म छ, त्यसलाई अझै धेरै खेल्न सक्नुहुन्थ्यो। तर तपाईँको विषयको चयन, तपाईँको त्यो गहिरो ज्ञानको हिसाबले मलाई छोड्न मन लागेको छैन। खोइ के गर्ने साथीहरू? यस्तो धर्म सङ्कटमा परेँ म। अर्को पालि अर्को मेहनत, अर्को तहको मेहनत गरेर आउनुपर्ने हुन्छ। अहिलेलाई भोट माग्दै गरौँ।
यही प्रसङ्गमा देवांशीलाई सोधिहालेँ, अहिले हामी डिसिजन, हाम्रो भर्डिक्ट त होल्डमा छ, कि तपाईँलाई आत्मविश्वास छ, हाम्रो जजेसले तपाईँलाई अर्को चरणमा प्रवेश नगराउनु भए पनि जनताले भोट मार्फत तपाईँलाई प्रवेश गराउन सक्नुहुन्छ होला त?
पक्कै पनि। मालविका म्यामले भने जस्तै केही कुरामा अझै पनि सुधार गर्नुपर्ने जरुरी मैले पनि आफै फिल गरेँ म्यामले भनिसकेपछि। त्यो कुरालाई म आगामी एपिसोडहरूमा अझै पनि सुधारेर ल्याउनेछु।
ढिला नगरिकन अब हामी भोट अपिल पनि गरिहालौँ। रेडी हुनुहुन्छ? ओके।
नमस्ते, मेरो नाम देवांश बस्याल, स्पिकिङ टाइटनको कन्टेस्टेन्ट नम्बर 30। हजुरले मलाई आगामी एपिसोडहरूमा फेरि पनि देख्न चाहनुहुन्छ भने कृपया मलाई प्लिज भोट गरिदिनु होला।
Thank you so much Devanshi, धेरै धेरै धन्यवाद। अन्य चरणमा पनि देख्न पाइयोस्, सुन्न पाइयोस् यहाँलाई। अहिलेको लागि भने आफ्नो यथास्थानमा गएर बस्न सक्नुहुनेछ। Best wishes Devanshi.
Hello, sirs. Hello, ma'am. I'm Gaurav Shrestha, and I actually had a topic I wanted to present, but this was before the protest, before a lot of things ensued, and since then I've had a writer's block. Every time I try to think, every time I sit down to write something, my mind just flows back to that state. So today I ask you, judges, if you could provide me a topic so that I can speak on it right now.
तपाईँले योभन्दा अगाडिको राउन्डमा के टपिकमा बोल्नु भएको थियो?
I had talked about how Februarys are my hatest month.
Oh, yeah.
Oh, yeah.
गजब गजब। ए, अब तपाईँको स्वभाव थाहा भयो, तपाईँले किन हामीलाई च्यालेन्ज गर्दै हुनुहुन्छ भनेर। म देखाइदिन्छु वाला। अलिकति सहज बनाउनुहोस्। तपाईँ कहाँ जन्मनु भएको?
म बिर्तामोड।
बिर्तामोड। कहाँ पढ्नु भएको?
दिल्ली public school, Siliguri.
Okay, अनि कलेजमा के पढ्दै हुनुहुन्छ?
फिनटेक।
फिनटेक।
भनेपछि तपाईँ हस्टेल बस्नुभयो?
हजुर।
फिनटेक। हबिजहरू के छ तपाईँको?
I like public speaking. I like playing football. I used to do athletics high school ma, and I do debating, a lot of debating.
Okay, तपाईँको एक्सपर्टिज अनुसार नै भन्नुहोस्। यसलाई हामीले, मलाई कस्तो लाग्यो भने मालविकाजी, शेषराजजी, हामी सल्लाह गरौँ। उहाँको फिनटेक भएकोले गर्दा र यति मिठोसँगले भन्न सक्ने मान्छेबाट हाम्रा लार्जर दर्शक श्रोताले पनि यो लाभ लिउन् कि फाइनेन्सियल अथवा डिजिटल लिट्रेसीको भ्यालु कति छ, आज हामी कुन लेभलको रिस्कमा छौँ, हाम्रो युसेज कस्तो छ, होइन? सो त्यो फिनटेक तपाईँको इन्डस्ट्री आफैको, तर त्यो आम मान्छेलाई अवेर गर्ने, एम्पावर गर्ने खालको कुनै कन्टेन्ट तपाईँले तुरन्त दिन सक्नुहुन्छ भने I think that will be the area of your expertise and we benefit as well. तपाईँले पार लगाउने चान्स पनि हुन्छ कि के?
खै, मलाई त उहाँलाई देख्दाखेरि एकदमै अर्कै कम्प्लिटली अपोजिट टपिक दिउ जस्तो।
एक्ज्याक्टली, मलाई चाहिँ लाभ लिन मात्रै मन लागेको, लोभी भएको दर्शक कसैलाई लाभ होस् भने, किनभने this is, यो कस्तो इस्यु हो भने राष्ट्र ब्याङ्कले पनि टाउको दुखाइरहेको विषय हो। बिग ब्याङ्क्सहरूले पनि आफ्नो सिएसआर अन्तर्गत डिजिटल लिट्रेसीमा काम गर्न खोजिरहेको विषय हो। तर मलाई उसको नेचर अनुसार के लाग्छ भने उसले आम त्यही विषयको त्यो 5W and 1H टाइपको के कस्तोवाला एक्सप्लेनेसन दिँदैन, त्योभन्दा अर्को लेभलको दिन सक्छ इन्टरनेसनल कन्टेक्स्ट सहित, I don't know. अथवा त्यसलाई काहीँ अहिलेको जेनेरेसनसँग, जेनजीसँग पनि जोड्न सक्नुहुन्छ।
फिनटेक र डिजिटल अवेरनेस र साथसाथै हामीले कसरी अब फिनटेकलाई नेक्स्ट 10 इयर्समा नेपाललाई हामीले कसरी लिएर जान सक्छौँ फिनटेकलाई भन्ने पर्सपेक्टिभमा नि तपाईँले बोल्न सक्नुहुन्छ।
यसलाई अझै सजिलो, यो फिनटेक नेपालमा यसको आजको रियालिटी के हो र यो स्टार्टअप हुँदै युनिकर्नमा कन्भर्जन हुन नेपाल त्यो खालको क्यापाबिलिटिजमा स्ट्रेन्थ छ कि छैन, त्यो पनि एउटा हुनसक्छ।
कम्फर्टेबल हुनुहुन्छ? दिमागमा के आयो? एकछिन टाइम चाहिन्छ? चाहिँदैन? ल है, गुड लक। म त आत्तेँ। ल, all the best.
Before I start into what measures the country needs to take or where the country stands for fintech, I would like to describe what fintech means for the general mass. Fintech essentially is a combination of two words, financial knowledge and technology itself. Finance, that stands for fin, can be referred to as banks, wallets, PSPs. At the same time, technology, very simple. Apps, servers, data centers, which conduct these trades in itself. Now, why does fintech stand, or why does fintech stand a chance in being a unicorn? Well, if you look at the top 10 billionaires in the world right now, Elon Musk, co-founder of PayPal. If you look at Jeff Bezos, Amazon took off because it utilized the power of technology in itself. This gives you a glance as to how technology is sparking up. Now, let me take you back to a political event. One of our ministers claimed that youths can earn up to 14 lakhs in Kirtipurko Dada. This might not be true for the entire situation, but one thing is true, and why I want to bring this point up is because Nepal has been outsourcing its technology to foreign countries in a large amount of number. A large amount of revenue comes from these countries, and we have kind of established ourselves right next to India as one of these countries which stand up for technology. With this technology, we have also introduced fintech in Nepal in mass sectors. But do you know where most of these scams happen? 85% of fintech scams come because of social engineering and phishing scams. Let me tell you, 85%. That means there's only been up to 15% or 10% of scams that have come from digital security or server hacks. And within this 85% comes two factors. One is insider threats. There have been instances where people in banks, people in apps, people in different fintech platforms have siphoned money for their funds, but they have been caught. One recent example would be how there was this app installed, Nepse. Nepse's app had a flaw. The moment it was downloaded, hackers took charge of it. And then what they did was they completely took the stocks of these accounts that were linked to the app and they dumped it. Almost 50 lakhs or 1 crore stocks just gone in the market. And these hackers at the same time bought it. If you look at it in an international perspective, the stock traders would call it the rug pull. But this happened from an insider perspective. So what we can essentially understand is the security of fintech is not that reliable in Nepal. But what is something that we stand out and what is something that different countries do not have? Well, if you look at Bangladesh, their fintech industry is not as developed as Nepal's is, because Nepal has a system where the central bank has issued a certain regulation and you need to meet these certain acts which have been derived from different countries. But what does it lack? It lacks a certain innovation platform. The act that they've introduced, this act essentially is for traditional banks. But if you look at how global powers are proceeding, they have this feature where the moment you detect it, the main problems come in detecting, solving, and quick response, right? They do not have any provision for AI whatsoever. But different countries have been working on AI in extensive matter, and in fact, Nepal has had zero progress in the field of AIs. But as one of our judges pointed out, that I need to talk about how we can solve this. First would be digital literacy. If you've received a scam, or how would you identify a scam? Well, for starters, whenever someone asks you to make a payment, do you know the person personally? Can you hold them accountable? And can you go back to where there is? The thing is, even if you do not know, even if you know the person, it's very hard to get the amount. Last time I was scammed. I paid around 850 rupees to top up on a mobile game. When I did the top up, the guy scammed me. I tried going to the bank. The bank said, you have to go to the police. I went to the police. The police said, you have to submit a report. I went to the police. I submitted the report. After I submitted the report, I went to the ECG. I went to the ECG. They asked me to file another report. I went to another report. From there, I went to the bank. And from then, I had to go to the bank 3 times to take out a report. After those 3 times was only the bank reliable. But then once the bank caught a sight of it, The person was gone, the bank was empty, there was nothing we could do. That is the harsh reality. So the first step would be prevention. If you ever come across a scam, the first thing you have to do is you have to make sure that you take screenshots of every single chat, and you need to go to the police first step, and then you have to file a case. After that, you go to the ECG, you go to the banks. I think I'm running out of time, but the final one thing that I would really like to point out is Nepal lacks a quick response unit, which is the moment a financial scam is done, there has to be an immediate procurement for what the scam is, and there has to be reliable methods as to how you can solve it. The only company that works good in this is Khalti with this escrow service, where unless the person who's supposed to give me the services does not do the services, the money does not go. That is one issue that I think most fintech companies in Nepal lack. Thank you.
Thank you so much, Mr. Gaurav. Before proceeding towards the judge, I want to ask you, what do you think? Were you able to give justice to the topic provided by the judges?
I think I was a lot more underinformed than I thought I was.
So on that note, let's hear from the judges also. Malvika ma'am, what do you think about this spontaneous speech?
यस्तो हो, कठिन परीक्षा राउन्डसम्म आइपुग्दाखेरि चाहिँ तपाईँलाई यसरी स्पोन्टेनियसली हामीले टपिक खासमा दिन नपर्नु पर्ने हो। सो राइटर्स ब्लक भन्ने हुन्छ मान्छेलाई, त्यो डिमोटिभेटेड पनि हुन्छ र कहिलेकाहीँ कुनै काम एउटा गर्छु र यो टपिकमा बोल्छु भनेर तपाईँले प्रिपेयर गरिसकेपछि सबै सान्दर्भिक नभएर तपाईँले त्यो टपिकलाई ड्रप गर्नुपर्ने होला। तर फेरि तपाईँ त्यही टपिकमा अल्झेर बसिराख्नु भयो क्या। You shouldn't have done that. कहिलेकाहीँ let go गर्नु लाइफको सबैभन्दा ठुलो ब्युटी हो। That's very, very important. You have to learn how to let go. जुन कुरामा तपाईँको प्यासन छ, पसिना छ, त्यो पनि let go गर्न सिक्नुपर्छ, नत्र भए हामी अड्किरहन्छौँ पास्टमा, and that does not take us anywhere. त्यो भन्दै गर्दा तपाईँले जान्नुभएकै टपिकमा हामीले बोल्न दिए तापनि कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँले त फ्याक्ट्सहरू भन्नु, अब त्यो फ्याक्ट्स हो कि होइन थाहा छैन है, फेरि हुन पनि सक्छ, नहुन पनि सक्छ। Then you are like giving out percentages, then you are talking about examples and everything. I was like, wow, that's very impressive. जे भने पनि तपाईँले जे होस् कलेजमा राम्रै पढिरहनु भएको रहेछ, कति कुराहरू ध्यान पनि दिइरहनु भएको रहेछ र यो टपिकमा गहिरो आफैले पनि पर्सनल लेभलमा पनि अलरेडी रिसर्च गरिरहनु भएको रहेछ without having to do it just because you have to put a topic, you already doing it. So that was quite impressive. म तपाईँको स्पिचको पहिला पनि फ्यान थिएँ, अहिले पनि नै छु। It's just that I wish you had let go. That's the only grievance I have. Having said and done that, म निर्णय पनि दिइहाल्छु। यसलाई धेरै नतन्काउँ जस्तो लाग्छ, किनभने अब हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। अब अर्को क्षणमा पनि फेरि तपाईँ टपिक विहीन भएर आउनुभयो भने चाहिँ म तपाईँलाई त्यहीँको त्यहीँ निकालिदिन्छु। Is that okay? ल, पुरै सुरुमै आउट। तपाईँ टपिक छैन भनेर भन्नुभयो, अब सुरुमै आउट। किनभने हामीलाई प्रिपरेसन जहाँ मेहनत देखिन्छ नि, त्यो पनि अलिकति, you know, we would like to say, "Oh, you did such a good work, that was a lot of hard work into it" भन्ने छ नि त। यहाँ कतिजनाले रात रात कण्ठ पारेर कति धेरै रिसर्च गरेर आउनु भएको छ, and then you walk in, "Oh, as writer's block, I didn't know what to do." So don't do that, okay? I would like to take you forward. From my side, you're in.
Wow. That was a bold decision by Malvika ma'am. अब लागौँ अन्य जजतर्फ। दुईजना मध्ये कता लाग्ने हामी?
Dilbhushan sir.
Okay.
म तपाईँलाई खुसी पार्ने स्टेटमेन्ट दिनेवाला छैन। तपाईँले मलाई दोस्रोचोटि छाने पनि सम्भवतः हामी यो अभ्यास, तपाईँले जुन चुनौती दिनुभयो, कुनै पनि विषयका लागि बोल्छु भनेर, त्यो ठुलो साहस थियो, त्यसको सम्मान गर्छु। तर तपाईँको प्रस्तुति एउटा क्लासरुममा लेक्चर जस्तो मात्रै थियो मेरो लागि, केही पनि थिएन। भएको इन्फर्मेसन तपाईँले दिनुभयो, तर यो खालको मञ्चमा हामी जुन तयारीसहितको प्रस्तुति खोज्छौँ नि, त्यो चाहिँ छुटे जस्तो लाग्यो मलाई। मालविकाजीले एकदम सही भन्नुभयो, तपाईँले अर्को पालि आउँदाखेरि यो चुनौती, यो दुस्साहस नगर्नुहोस्, यसको फर्मेटमै बसौँ, यो फर्मेटभन्दा बाहिर थियो अथवा let's try this. कहिले कहिले यो खालको चिजहरू पनि राम्रो हुन्छ। तपाईँले विषयलाई न्याय पनि गर्नुभयो इन्फर्मेसनको हिसाबले कन्टेन्ट, तर प्रेजेन्टेसन वाइज चाहिँ थिएन। त्यहाँ अरू धेरै यस्तो खालको चिजमा एकदमै धेरै एलिमेन्ट्सहरू, प्रशस्त इमोसन्सहरू आउने जाने खेल्नेहरू हुन्छ नि, त्यो हिसाबले चाहिँ मलाई त्यो एकदम सुन्दर प्लिजिङ लागिरहेको थिएन। इन्फर्मेटिभ हुनु र प्लिजिङ हुनु फरक कुरा हो नि त, होइन? त्यो चाहिँ मैले मिस गरेँ।
So the verdict is?
होइन, फेरि यत्रो ज्ञान भएको मान्छेलाई त नलाने भन्ने भने यो खालको कन्फिडेन्स भएको, यस्तो खालको उपद्रव ज्ञान भएको, होइन, यस्तो खालको ज्याद्रो मान्छेहरूलाई त छोड्नु हुँदैन नि, लानुपर्छ, ठोकपिट गर्नुपर्छ, होइन, मिलाउनुपर्छ, त्यो सम्भावना भएकोहरूलाई त्यो टल्काउनुपर्छ, होइन,
निखार्नु पर्यो, निखार्नु पर्यो।
होइन। यो फेरि यस्तो खालको यो स्पिकिङ टाइटन जस्तो प्लेटफर्म्सहरूले एउटा प्रयत्न चाहिँ के गर्नुपर्छ भने हिरा हुन सक्ने गुण भएकोहरूलाई खोज्नुपर्छ, त्यसलाई सम्हाल्न सक्नुपर्छ, त्यसलाई प्रोत्साहन गर्न सक्नुपर्छ। त्यसकारण त्यस अर्थमा र अर्को पालि यो खालको उपद्रव होइन कि कहिले कहिले त्यो डिसिप्लिनमै बसेर खुङ्खार साबित गर्ने बाटोहरू राख्नुपर्छ। Good luck.
उपद्रव त गर्नुपर्छ कि, तर
तर बुझ्नु।
आफै बुझ्नु अब।
एज अ गौरवजी चाहिँ लास्ट बेन्चर भएर पनि टपर हुने स्टुडेन्टहरू जस्तो हामी माझ देखिनु भयो। अब लागौँ अर्को प्रतिक्रियातर्फ। तपाईँ अलरेडी अर्को राउन्डको लागि इन भइसक्नुभयो। श्रेष्ठराज सरको पनि प्रतिक्रिया लिइहालौँ।
गौरवजी, तपाईँले यहाँ आएर फ्रम नोवेयर एउटा टपिकमा इङ्गेज हुनुभयो, अनि हामी जजले पनि प्रिभिलेज के दियौँ भने तपाईँको युएसपी जेमा छ त्यही टपिकमा छान्यौँ। तर जुन इम्प्रेसिभ तपाईँको सुरुवात भयो, तपाईँको इन्ट्रान्स भयो, अघि दिलभूषण पाठक सरले भने जस्तो एउटा राम्रो लेक्चर चाहिँ तपाईँमा त्यो गुण चाहिँ भयो, तर आजको कन्टेन्टमा त्यो लेक्चर बेलुका अलमल्यो आफ्नै ग्यादरिङमा, भोलिपल्ट विद्यार्थीलाई बहानाबाजी बनाएर त्यो टपिकभन्दा बाहिर मजाले अरू कुरामा इङ्गेज गरे जस्तो भयो। यसका बावजुद पनि एउटा कन्फिडेन्ट जुन तरिकाबाट तपाईँले प्रस्तुत गर्नुभयो, त्यो सराहनीय छ। दुईजना जजेसहरूले आफ्नो भर्डिक्ट सुनाउनु भइसकेको छ, तपाईँ इन भइसक्नु भएको छ। तर म चाहिँ मेरो ठाउँमा त्यो अवस्था नआएको थियो भने चाहिँ म तपाईँलाई होल्ड नै राख्थेँ र जनता जनार्दनलाई तपाईँलाई भोटिङको लागि अगाडि बढाउँथेँ। तथापि मेरो भर्डिक्टका बावजुद पनि तपाईँ इन भइसक्नु भएको छ। Thank you.
म एउटा लाइन थपौँ गौरव? अलमोस्ट लास्ट 35 इयर्सदेखि म मिडियामा छु। टक सो नै पनि गरेको 15-16 वर्ष भयो। यो देशको राष्ट्रपति भइसकेका सबै राष्ट्रपतिहरू, सबै प्रधानमन्त्रीहरू, सबै पार्टीको नेतृत्वमा पुगेकाहरूसँग अन्तर्वार्ता गरेको छु। कति अन्तर्वार्ताहरू इन्स्ट्यान्ट पनि भएको छ। पब्लिक प्लेसमा गएर धेरै सेसन्सहरू मोडरेट गर्छु देशमा विदेशमा। तर थाहा छ, भोलिपल्ट मेरो इभेन्ट छ भनेपछि मलाई राति ज्वरो आउँछ। I mean, like, I am helpless.
I can relate to it, sir.
म सुत्दिनँ, मेरो आँखाहरू, म मेहनत चाहिँ गर्नै पर्छ। त्यो तपाईँ त्यो विषयमा कति अनलिमिटेड ज्ञान छ नि, होइन? मसँग भएको कति कति प्यानल्सहरू यस्तो हुन्छ कि भइरहेको इन्फर्मेसन सबै बुझिरहेको छ, उहाँको ब्याकग्राउन्ड यति धेरै, सानो देश, सानो सहर, होइन, यतिका वर्ष सबै मान्छे चिनिन्छ सबै विधाको, उसले बोल्ने के हो, अस्ति गएको महिनासम्म के बोलिरहेछ, त्यो विषय सबै थाहा छ। तर पनि आजको घटनाक्रम के छ, नयाँ कुरा के छ, अन्तर्राष्ट्रिय अभ्यास के छ, you need to do that research and prepare yourself every time. Homework पर्छ।
अब अर्को राउन्ड आउँदा चाहिँ होमवर्क गरेर आउनुहुन्छ भन्ने अपेक्षा राखेकी छु। आज चाहिँ प्रिपरेसन अनि प्र्याक्टिस नभइकन डिरेक्ट प्रेजेन्टेसन भयो। अर्को चरणमा कन्टेन्ट प्रिपरेसन र प्र्याक्टिस गरेर मात्रै यहाँ प्रेजेन्टेसन दिन
आगो बाल्ने हो, धुवा निकाल्ने हो, पत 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 पुरा एकदम।
रेडी हुनुहुन्छ अर्को पटक? अलराइट, आगो बाल्नको लागि रेडी हुनुहुन्छ। अहिलेको लागि भने बेस्ट विसेस अर्को राउन्डको लागि भन्दै तपाईँलाई म आफ्नो यथास्थानमा बस्नको लागि अनुरोध गर्न चाहन्छु। Thank you so much and best wishes. अब लागौँ अर्को प्रतिस्पर्धीलाई मञ्चमा बोलाउनतर्फ।
मलाई हेरिरहनुभएका र मेरो आवाज सुनिरहनुभएका सम्पूर्णमा एकमुष्ट नमस्कार। म देवेन्द्र सापकोटा। हामी सिनेमालाई कलाको मन्दिर भन्छौँ, तर त्यो मन्दिरको मूल द्वारमा केवल भिआइपीका लागि प्रवेश भन्ने नदेखिने बोर्ड टाँसिएको छ, जसले हाम्रो क्षमता, हाम्रो आशा र हाम्रो भरोसालाई हरेक दिन खिसीट्युरी गरिरहेको हुन्छ। आज म तपाईहरू समक्ष एउटा निडर र स्पष्ट प्रश्न राख्न चाहन्छु। चलचित्र उद्योगमा नातावाद र कृपावाद के पुर्खाको विरासत बोक्ने स्वाभाविक उत्तराधिकारी हो कि वास्तविक र योग्य कलाकारको घाँटी निमोठ्ने क्रूर र सङ्गठित अपराध हो? अनि अर्को कुरा, चलचित्रमा उत्कृष्टताको मापन यन्त्र के हो? अभिनय? एक राम्रो लेखकको स्क्रिप्टलाई खराब अभिनयले डुबाउँछ, अन्तिममा दर्शक ठगिन पुग्छन्। चलचित्र क्षेत्र कुनै ब्याङ्क खाता होइन जो आफ्नो सन्तान दर सन्तानलाई सिधै हस्तान्तरण गर्न सकियोस्, अथवा कला वा अभिनय कुनै राजदरबार होइन जहाँ पुरानो पुस्ताले नयाँ पुस्तालाई जबरजस्ती गद्दी सुम्पियोस्। यो त एक खुला मैदान हो, जसले उत्कृष्ट प्रदर्शन गर्छ उसले मात्र स्थान पाउनुपर्छ। तर मैले यसो भन्दै गर्दा यसको अर्थ यो होइन कि नातामा जन्मिनु नै दोष हो। होइन, कदापि होइन र हुनु हुँदैन पनि। तर नाताले अवसर हत्याउनु चाहिँ अन्याय जरुर हो। के तपाईलाई लाग्छ आजको दिनसम्म जति पनि कलाकार गुमनाम भए, के ती कसैमा पनि योग्यताको कमी थिएन? थिएन भनेर पूर्णविराम लगाउनुहोला। होइन, केवल उनीहरूमा उचित थरको अभाव थियो। आमाको ख्याति, पिताको नाम, मामाको सम्बन्ध, यिनै टिकट हुन् लाइट, क्यामेरा र एक्सनसम्म पुग्ने। अनि यी स्टार किड्सहरूलाई लाग्ला कि उनीहरूले सङ्घर्ष गरे। ठिक हो, सही हो, तर उनीहरूको सङ्घर्ष आफ्नो पहिलो चलचित्र कुन निर्माताले लिने भन्नेमा मात्र सीमित थियो। हामीलाई पर्दामा कलाकार चाहिएको हो, परिवारको सदस्य होइन। कृपा गरेर, कृपया यस्ता गल्ती फेरि नदोहोर्याइयोस्। हुन त हो पनि, अभिनय सिक्नुभन्दा नाता मिलाउनु जो सजिलो छ। प्रिय निर्माताज्यूहरू, तपाईहरूले आफ्ना चलचित्रमा आफ्ना परिवारका सदस्यलाई हाल्नुहोस्, मजाले हाल्नुहोस्, तर नयाँ आएका कलाकारलाई अडिसनमा बेवास्ता नगरिदिनुहोस्। प्रिय कलाकार मित्रहरू, तपाईहरूले आफ्नो विरासतलाई दबावका रूपमा होइन, जिम्मेवारीका रूपमा लिनुहोस् र आफ्नो योग्यता प्रमाणित गर्नुहोस्। आदरणीय दर्शकवृन्द, तपाईँको अन्तिम निर्णय र एक थान टिकट नै यस उद्योगको वास्तविक निर्णायक मण्डल हो। तसर्थ नामका आधारमा ताली बजाउन बन्द गर्नुहोस् र कामका आधारमा ताली बजाउने गर्नुहोस्। हामीलाई एउटा यस्तो चलचित्र उद्योग चाहिएको छ जहाँ टाइटनले टाइटललाई हराओस्, न कि टाइटलले टाइटनलाई निल्ने काम गरोस्। हामीलाई कृपावाद होइन, कठिन परिश्रम चाहिएको छ। हामीलाई वंशज होइन, वास्तविक कलाकार चाहिएको छ। हस्, धन्यवाद।
नातावाद, कृपावाद हरेक उद्योगमा हुन्छ र चलचित्र उद्योगमा पनि छ है भनेर कुरा त राख्नुभयो। तर उहाँले कुराहरू राख्दै गर्दा आफ्नो कुनै एक्सपिरियन्सबाट नै भन्नुभएको हो कि उहाँको मनमा भएको अलिकति एक्सप्रेस पनि गर्नुभएको हो कि जस्तो लाग्यो मलाई। मैले पहिला सोध्न चाहेँ, कुनै त्यस्तो एक्सपिरियन्स छ हजुरको?
मैले चलचित्रमा त त्यस्तो कुनै काम गरेको छैन। यद्यपि म नाटकमा भने काम गर्छु। मैले नाटक लेखन, निर्देशन दुवै गर्ने गरेको छ।
रिजेक्सन फेस गर्नुभएको छ कहिले?
म कुनै पनि अडिसनमा गएको छैन।
ओके, ल, यहाँलाई अडिसनको लागि भने बेस्ट विसेस। अहिलेको लागि भने हामी स्पिकिङ टाइटनमा छौँ र स्पिकिङ टाइटनकै यो प्रसङ्गमा हामी मालविका म्यामबाट उहाँको फिडब्याक लिइहालौँ।
देवेन्द्रजीलाई त मैले चिन्दै नचिनेको आज त। लास्ट टाइम त तपाईँ एकदमै, के भन्छ?
पहेँलपुर लुगामा हुनुहुन्थ्यो। पहेँलपुर भनेको एकदम।
तपाईँ त संस्कृत विद्यालयमा पढ्नुहुन्छ, होइन?
हो।
म त आज छक्कै परेँ, तपाईँको टपिक देखेर छक्कै परेँ, तपाईँको टी-सर्ट, तपाईँको जुत्ता, लुगा देखेरै म त छक्कै, म त चिन्दै चिनिनँ आज त। पुरा वेशभूषा बदलेर आउनु भएछ। मलाई जान्न मन लागेको, मलाई के आभास भयो भनेदेखि देवेन्द्रजीले नेपाली फिल्महरू कतिको हेर्नुहुन्छ?
मैले हेर्ने गरेको छु।
लास्ट फिल्म कुन हेर्नु भएको थियो?
बलिष्ठ बर्लाम।
वाह।
नाइस। र नेपाली चलचित्र क्षेत्रको बारेमा कतिको ज्ञान राख्नु भएको छ?
केही राखेको छु।
हजुर, किनभने मलाई चाहिँ के लाग्यो भने यो टपिक जुन छ, यो टपिकमा तपाईँले अझै नै नेपाल सान्दर्भिक, नेपाली चलचित्र क्षेत्रका केही एक्जाम्पलहरू दिनु भइदिएको भए टपिक सान्दर्भिक हुन्थ्यो कि जस्तो लाग्यो कि मलाई। त्यो मिसिङ भयो कि। यो चाहिँ कस्तो भने घुमाउरो तरिकाले त्यही कुरालाई तपाईँले विभिन्न शब्दहरू प्रयोग गरेर वाक्यहरू मात्रै परिवर्तन गरिएको जस्तो मलाई आभास भयो र निबन्ध लेखन जस्तो मात्रै मलाई लाग्यो। यसमा अझै त्यो निचोड जो आउनुपर्ने हो, त्यो अझै आभास आएन जस्तो लाग्यो मलाई। यसपालि तपाईँको लास्ट टाइमको प्रस्तुति र अहिलेको प्रस्तुति कठिन परीक्षासम्म आउँदाखेरि अलिक कठिन भएन कि जस्तो मलाई आभास भयो है। त्यही भएर तपाईँको भर्डिक्ट म दर्शक दीर्घालाई नै छोड्न चाहन्छु।
Thank you so much. धन्यवाद मालविका ma'am. Shershah sir, what's your take on this?
मेरो कमेन्टभन्दा अगाडि तपाईँले आज जेनजीको भेष लाउनु भएको छ।
सोच्दै थिएँ यहाँबाट कि एउटा सोसल ट्रान्जेक्सनबाट सोसाइटी जब अगाडि बढ्छ, एउटा पोलिटिकल ट्रान्जेक्सनबाट बढिरहेको छ, सायद त्यसको इमेज अब यस्तो खालको कल्चरमा देखिन्छ, फेसनमा देखिन्छ। बन जोभी, मेटालिका, चे गुएभारा हामीले धेरै पहिरनहरूमा देख्छौँ। बट अब म तपाईँलाई तपाईँको आजको यो प्रस्तुति मालविका म्यामसँग सहमत छु कि यो एब्स्ट्र्याक्ट थिममा भयो, इन्स्टान्सेसहरू भएनन्। नेपाली सिनेमा जगतमा त्यस्ता खालका कलाकारहरू यति धेरै प्रशस्त छन् कि नेपाली सोसाइटीले एक्नोलेज, रेकग्नाइज गरेको छ आजको दिनमा, जो त्यो नेपोटिजमको बाउन्ड्रीभन्दा बाहिर निस्केका छन्। यद्यपि तपाईँको प्रयास र तपाईँको प्रस्तुति, तपाईँको टोन, तपाईँले जुन तरिकाबाट बडी ल्याङ्ग्वेज सोकेस गर्नुभयो, त्यस मार्फत चाहिँ म तपाईँलाई अर्को चरणमा जानको लागि योग्य सम्झाउँदै इन भन्न चाहन्छु।
धन्यवाद।
Thank you so much, धन्यवाद शेषराज सर। अब लागौँ दिलभूषण सरतर्फ र उहाँको भर्डिक्टले नै धेरै कुराहरूलाई निर्णय पनि गर्छ।
तपाईँ बडो सुन्दर देखिनु भएको छ आज एकदम। तपाईँको पोसाक सुन्दर लाग्यो मलाई चाहिँ। मनमा खड्किरहेको, यदि तपाईँको त्यस्तो कुनै अनुभव थिएन भने यो विषय किन उठान गर्नुभयो होला? जबकि म तपाईँको प्रशंसक चाहिँ कहाँनिर भने तपाईँलाई धर्मशास्त्रको बारेमा, पूर्वीय दर्शनको बारेमा, फिलोसफीको बारेमा अलिक गहिरो ज्ञान छ जस्तो लाग्छ मलाई। अघिल्लो पटकको कन्टेन्टमा त्यतातिर तपाईँले प्रश्न उठान गर्नुभएको थियो। सो कहिले कहिले हुन्छ नि, आफूसँग भएको नलेजमा बस्यो भने झन् मजा आउँछ भने, यो पनि नलेज नभएर होइन कि, तर त्यसमा अझ अझ इन्ट्रेस्टिङ, अझ पावरफुल हुन्थ्यो कि जस्तो लागेको मलाई। तर तपाईँसँग त्यो शब्दहरूको चयन, शब्दको गहिराई, ज्ञान, भाषाको शुद्धता चाहिँ मनपर्छ मलाई। तर त्यति सबै हुँदाहुँदै पनि अघि उहाँहरूले भने जस्तै त्यो विषयको चयन, विषयभित्रको आर्गुमेन्ट्सहरू प्रशस्त कहिले कहिले होइन, कहिले कहिले कुनै घरमा जन्मनु दोष होइन नि त, होइन? मेरो पिताजी कुनै नायक थियो भने म त्यहाँ जन्मेर फेरि सिनेमामा खेल्न पाउँदिनँ भन्ने त होइन। अब म एकदमै रङ प्रुभन भइरहेको छु भन्ने चाहिँ प्रश्नहरू उठ्छ। अब त्यसमा म मेरो धेरै ज्ञान भएन, तर प्रेजेन्टेसन चाहिँ एभरेज जस्तो मात्रै लाग्यो मलाई। र संयोगले पछिल्लो सिनेमा तपाईँसँग जस्तै म पनि वरिष्ठ बलराम त हेरेँ, त्योभन्दा पछिल्लो पनि हेर्न भ्याएँ मैले चाहिँ, परान भन्ने। तपाईँ मभन्दा एउटा सिनेमा पछाडि हुनुहुँदो रहेछ। तपाईँलाई शुभकामना छ।
Thank you so much, judges, thank you so much. I think अब भने भोट अपिल गर्नै पर्छ। दिलभूषण सरले पनि अहिलेको लागि हामी जनताको हातमा नै तपाईँलाई सुम्पिन्छौँ भनिसक्नु भएको छ। देवेन्द्रजी, भोट अपिल गर्नको लागि जनताहरूमाझ भोट माग्नको लागि तयार हुनुहुन्छ?
नमस्कार सम्पूर्णमा, म देवेन्द्र सापकोटा इलामबाट। यदि मेरा अभिव्यक्तिहरूले तपाईँलाई अभिव्यक्त गरेको खण्डमा मलाई भोट गर्न सक्नुहुनेछ। हस्, धन्यवाद।
Thank you so much देवेन्द्रजी, धेरै धेरै धन्यवाद र यहाँलाई बेस्ट विसेस, अर्को राउन्डमा पनि देख्न पाऊँ यहाँलाई। र उहाँलाई भोट गर्नको लागि यहाँले एभेन्टोज नेपाल र एभेन्टोज एप डाउनलोड गर्न सक्नुहुन्छ र बाँकी तपाईँकै हातमा रहेको छ।
शरीरभरि निलडाम छ। आगोले पोलेका ती घाउहरू अझै पनि भतभत भतभत गरिराखेका छन्। शरीरका कुना कुनामा रगतका छिट्टाहरू अझै पनि ताजै अवस्थामा छन् र सोधिरहेका छन्, आमा, अब त जेन अल्फाले हामीले जस्तो रगत बगाउनु नपर्ला नि है। म निशब्द भएँ। के यसको उत्तर छ तिमीसँग? छ तिमीसँग? छ तिमीसँग? शताब्दी बिति नसक्दै इतिहासको पाना पल्टाउने हो भने विभिन्न नाममा मेरो यस छातीमा विभिन्न आन्दोलनहरू भए। ती आन्दोलनमा मसँगै हजारौँ आमाहरूको कोख रित्तियो र सयौँ छोराछोरीहरूको भविष्य अन्धकारमा डुब्यो। सम्झिँदा पनि मन चसक्क दुखेर आउँछ। एयरपोर्टको त्यो कारुणिक दृश्य, अर्काको देशमा गएर बिना आफ्नो गल्ती पनि आफ्नो ज्यान गुमाउनु परेको विपिन जोशी जस्ता लगायतका कैयौँ सन्तानहरू। मलाई एकदमै डर लागिरहेको छ, एकदमै डर लागिरहेको छ। कतै विश्वको मानचित्रबाट नेपाल भन्ने देश हराउने त होइन? कतै अब आउँदै गरेको यो पुस्तालाई मैले आफ्नो मातृत्व दिन पाउने त होइन? कतै बीच बजारमा मेरो चीरहरण हुने त होइन? म एकदम निशब्द विक्षिप्त छु। तर जसरी रातपछि उज्यालो दिन आउँछ, त्यसै गरी मैले पनि आशा राखेको छु नयाँ नेपाल आउनेछ। जसरी द्रौपदीको चीरहरण हुन लाग्दाखेरि श्रीकृष्ण भगवानले उहाँको लाज राख्नुभएको थियो, त्यसै गरी मेरो पनि चीरहरण हुनबाट बचाउन, मलाई पनि यो छिमेकीको गिद्धे नजरबाट बचाउनको लागि यस कलियुगमा, यस नेपालमा सपुत जन्मिसकेको छ। त्यसैले मेरा छोराछोरी हो, सुन, नेपाल आमाले चिच्याई चिच्याई भनिरहेको छ, हिंसा मात्रै परिवर्तनको बाटो होइन। अहिले पनि बजारमा सुनिरहेको छु, डर लाग्छ सम्झिँदा। त्यसैले एकचोटि महात्मा गान्धीलाई हेर, मार्टिन लुथर किङ जुनियरलाई हेर, अहिंसाबाट पनि आफूले चाहेको जस्तो देश परिवर्तन गर्न सक्छ। के देशलाई परिवर्तन गर्ने हो त साँच्चै? त्यसो हो भने तिम्री आमाले धेरै पहिलेदेखि एउटा कुरा यहाँ पोल्टोमा लुकाएर राखेको छ। हेर्न चाहन्छौ साँच्चै देश परिवर्तन गर्ने हो? ओके, त्यसो हो भने मैले यहाँ एउटा राम्रो कुरा लिएर आएको छु, मिठो कुरा, जसले गर्दाखेरि, जसले देश बिग्रियो, नेपाल आमा बिग्रियो भन्नेहरूको लागि मैले एउटा राम्रो कुरा लिएर आएको छु, सुन ल। अनि आजबाट मनन पनि गर्नुपर्छ। मेरो प्रिय छोराछोरी हो, अब अरूलाई बिग्रियो, अरू मात्रै नासियो नभन। अब तिमी आफू इमान्दार बन, आफू कर्तव्यनिष्ठ बन र जवाफदेही बन। त्यसपछि हाम्रो सुन्दर, शान्त र समृद्ध नेपाल बन्नेछ। प्रिय सन्तानहरू, जहिले पनि बदलाको भाव होइन, बदलिएर यस नेपाललाई र यो नेपाली आमालाई हँसाउने छौ भन्ने मैले पूर्ण आशा राखेको छु। यदि तिमी आजैबाट प्रण गर्छौ भने आफू इमान्दार हुन, आफू कर्तव्यनिष्ठ हुन र आफू जवाफदेही हुन यदि प्रण गर्छौ भने पक्कै पनि हाम्रो यो देश र म खुसी हुनेछु र हाम्रो देश बन्नेछ। उठ्छ नेपाल।
नेपाल आमा, हामी सबैकी आमा, बदलाको भावनाले होइन, बदलिएर सकारात्मक रूपमा अगाडि बढ्नुपर्छ भन्ने उहाँले भाष्य पनि प्रस्तुत गरिसक्नु भएको छ। जजेसको प्रतिक्रियातर्फ लागि नै हालौँ। हाम्रा जजेसहरू त तयार हुनुहुन्छ, तर सर्वप्रथम म शेषराज सरतर्फ लाग्न चाहेँ।
अनिताजी।
हजुर सर।
यो उत्कृष्ट पर्फर्मेन्स तपाईँको, साँच्चीकै गजबको पर्फर्मेन्स, तपाईँ फ्ललेस पर्फर्मेन्स भन्छ नि, त्यो ढङ्गबाट प्रस्तुत गर्नुभयो। प्रत्येक युगको एउटा प्रश्न हुन्छ। जेनजीको आन्दोलनले एउटा प्रश्न रेज गर्यो, जेन अल्फाले फेरि यही खालको ब्लडसेड, यही खालको रक्तपात देख्नुपर्ने हो भन्ने प्रश्न नेपाली आमाको पर्सपेक्टिभबाट तपाईँले राख्नुभयो। एक शब्दमा भन्नुपर्दा तपाईँको रेफरेन्समा मार्टिन लुथर किङ जुनियर तपाईँले राखिरहनु भएको थियो, अहिंसाको बाटो पनि छ भनेर। तिनै मार्टिन लुथर किङ जुनियरको I have a dream भने जस्तै मेरो पनि ड्रिम छ, तपाईँ यो स्पिकिङ टाइटनको टप 10 भित्र पर्नुहुनेछ, त्योभन्दा धेरै अगाडि जानुहुन्छ, फाइनलमा पुग्नुहुनेछ। यो मेरो ड्रिम हो, किनभने यो प्रस्तुतिको लागि मसँग अरू कुनै वर्ड छैन। Thank you.
Thank you so much. धेरै धेरै धन्यवाद सर। अब लागौँ हामी मालविका म्यामतर्फ।
अनिताजीले जुन एउटा ड्रामाटाइजेसनको एस्पेक्ट लिएर आउनु भएको छ, त्यो सराहनीय पनि छ र तपाईँले इमोसनल कन्टेक्स्टमा पनि हामीसँग प्ले गर्नु खोज्नु भएको छ, हामीसँग नभनौँ, शब्दसँग। तर त्यो भन्दै गर्दा मलाई चाहिँ कतै कतै कुनै पार्टमा शब्द उच्चारण र साथसाथै तपाईँको जुन एक्टिङको पर्सपेक्टिभ ल्याउनु भएको छ नि, त्यसमा अझै दम नपुगेको आभास भयो र चाहँदा चाहँदै पनि तपाईँले 100% त्यसमा सुनमा सुगन्ध दिनु सक्नु भएन जस्तो आभास भयो है। ह्याभिङ सेड that, म 50-50मै छु, म फेन्समा पनि छु अझै। म एकचोटि दिलभूषण सरले के भन्नुहुन्छ म एकचोटि सुन्छु अनि मात्रै म मेरो फाइनल भर्डिक्ट दिन चाहन्छु।
ओके, ढिला नगरिकन दिलभूषण सरको पनि हामी पर्सपेक्टिभ लिइहालौँ।
म पनि बिचमा छु। तपाईँले युज गरेको प्रप्स, तपाईँले युज गरेको भाषा, तपाईँले प्रयोग गरेको शैली, जुन लयमा तपाईँले बोल्नु भएको छ, राष्ट्रिय भावनाले ओतप्रोत छ, देशप्रतिको चिन्ता पनि छ, तर एकदमै विचार उत्तेजक छैन। मानिसहरूलाई, नागरिकहरूलाई एकदमै कठोर प्रश्नहरू छैन, जहाँ अग्नि परीक्षा हुन्छ नि त्यस्तो खालको चाहिँ एकदम सेन्सेसनल अथवा यो चरणसम्म आउँदाखेरि प्रतिस्पर्धाका लागि स्कोर एकदमै हानथाप गरेर दिने खालको चरणमा चाहिँ छैन। तर फेरि मौलिक खालको, तपाईँ आफै पनि आम नेपाली आमाको झझल्को दिने खालको होइन हुन्छ नि, यो राष्ट्रियता देखिन्छ। त्यो हिसाबले चाहिँ तपाईँलाई स्कोर दिन मन लाग्छ, लैजान मन लाग्छ। तर कम्पिटेटिभ हिसाबले, विचारका हिसाबले होइन, प्रश्नहरूको उठानका हिसाबले, दर्शनहरूको हिसाबले अगाडिकाहरूले जसरी सशक्त रूपमा राख्नुभयो त्यो लेभलमा चाहिँ छैन। सो अब हामी दुईजनाले राम्रै खालको बहस गर्नुपर्छ तपाईँलाई हामीले के गर्ने भनेर। तर ओभरअल हेर्दाखेरिको त्यो ड्युरेसनमा प्लिजिङ, राम्रो, कन्भिन्सिङ, मलाई लाग्छ दर्शकहरूलाई धेरै मनपर्छ होला।
जजेस के गर्छ हामी? Do you want to take your time or हामी जजेसको हातमा नै सुम्पिदिने हो त?
म दर्शकको हातमा नै सुम्पिदिन चाहन्छु। मलाई जहाँसम्म लाग्छ उहाँले भोट गर्नुहुन्छ होला अनिताजीको लागि। यहाँलाई शुभकामना छ।
हुन्छ, त्यही गरौँ। तर म के स्योर छु भने दर्शकले तपाईँलाई भोट हाल्नुहुन्छ।
ओके,
अत्याधिक मतले तपाईँ विजयी हुनुहुन्छ। शुभकामना।
हाम्रो जजेसहरू एकदमै विश्वस्त हुनुहुन्छ। उहाँहरूको यो विश्वस्ततालाई हामी अब रियालिटीमा परिवर्तन गर्नको लागि भोट अपिलतर्फ लागौँ। तयार हुनुहुन्छ?
हजुर।
ओके।
नमस्कार दर्शकवृन्द, म हुँ अनिता बल लामा, मकवानपुरदेखि जोडिएकी छु र यो the speaking Titan सोको कठिन परीक्षामा म आज उभिएको छु। यदि हजुरहरूले मलाई अझ अगाडि बढेको देख्न चाहनुहुन्छ भने कृपया मलाई भोट गरेर अगाडि बढाउन सक्नुहुनेछ। Thank you so much.
Thank you so much. धेरै धेरै धन्यवाद अनिताजी। र अनिताजीलाई भोट चाहिँ एभेन्टुज मार्फत तपाईँले गर्न सक्नुहुनेछ। तपाईँलाई शुभकामना। हामी अर्को राउन्डमा पनि तपाईँलाई हेर्न चाहन्छौँ, सुन्न चाहन्छौँ।
हस्, thank
Thank you so much and best wishes अनिताजी।
नमस्ते। सर्वप्रथम त स्पिकिङ टाइटनका सम्पूर्ण परिवारलाई मनदेखि नै आभार प्रकट गर्न चाहन्छु। शीर्षक सुशासन र समृद्धिका लागि भ्रष्टाचार नियन्त्रण। देशले रगत मागे मलाई बलि चढाऊ, रुदिनन् मेरी आमा ऊ नेपालकी छोरी। सुशासन हो, सुशासन भन्नाले प्रक्रिया र प्रशासनमा जवाबदेही, उत्तरदायी र न्यायपूर्ण बनाउने प्रयासलाई जनाउँछ। यसले नागरिकको हक र अधिकारलाई संरक्षण गर्छ र समृद्धि विकास हो। अर्कोतर्फ भ्रष्टाचार यो समाजको कलङ्क हो, भ्रष्टाचार अपराध हो। यसकारण सार्वजनिक हितका लागि व्यवस्थित अधिकार अभ्यास गर्नेले उद्देश्य विपरीत आफ्नो फाइदाका लागि यदि अधिकार प्रयोग गर्छ भने त्यो भ्रष्टाचार हो। सुशासन र भ्रष्टाचार जब एक पक्ष बलियो हुन्छ, अर्को स्वतः रूपमा कमजोर हुन्छ। यसकारण भन्न सकिन्छ कि जब भ्रष्टाचारले चरम सीमा नाघ्छ, सुशासनले कदापि ठाउँ लिन सक्दैन। नेपाल भ्रष्टाचारले ग्रस्त छ भन्दा कति पनि फरक पर्दैन। मैले एउटा तथ्य जोड्न चाहेँ कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको एक सर्वेक्षणमा जम्मा 64% नेपाली नागरिकले मात्र तोकिएको विधि र प्रक्रिया अनुसार सेवा प्राप्त गरेका छन्। हेर्नुहोस् त, यस सर्वेक्षणले भनेको छ कि सरकारी निकायहरूमा नै बढी भ्रष्टाचार हुने गरेको पाइएको छ। हरेक राजनीतिक परिवर्तनसँगै शासनका पात्रहरू परिवर्तन हुँदै जाँदा भ्रष्टाचारले पुस्तान्तरण हुँदै गएको कतै छिपेको छैन। आज यही अपराध बढेकै कारण, भ्रष्टाचारले चरमसीमा नाघेकै कारण योग्य जनशक्ति युवाहरू विदेश पलायन भएका छन्। आज हेर्नुहोस् त, नापी कार्यालय मालपोतदेखि रासो कार्यालय, जिल्ला प्रशासनदेखि चाहिँ यातायात कार्यालय, भूमि सुधारदेखि कृषि विकास, प्रहरी कार्यालय, कहीँ कतै छैन भ्रष्टाचारले छुन बाँकी। हो, यही व्यथिति विसङ्गति सहनै नसकेर हो हामी जेनजी पुस्ताले भदौ 23 र 24मा अग्रपङ्क्तिमा सडकमा उभिन तयार हुनु परेको। र म एउटा जेनजीको प्रतिनिधिको हिसाबले अहिलेको अन्तरिम सरकारलाई यहीँबाट आग्रह गर्न चाहन्छु कि देशमा कानुनको शासन मजबुत बनोस्। सुशासनलाई केवल एउटा भाषणमा मात्र परिभाषित नगरियोस्, व्यवहारमा परिवर्तन गरियोस्। हरेक सरकारी क्रियाकलापहरूलाई जनतालाई चाहिँ जानकारी गराइयोस्, पारदर्शी बढाइयोस्। आज एउटा घडी छिरेको थाहा पाउने सेन्सर भएको विमानस्थलमा 100 किलो बराबरको सुन ओसार पसार हुन्छ। हेर्नुहोस् त, यहाँ हुने खानेहरूले हुँदा खानेहरूलाई निचोडेको निचोडै छन्। सत्य तितो हुन्छ, तर यथार्थ त यही हो। बिहान चिया खाँदै पत्रिका हेऱ्यो, पत्रिकाको माथि टपिकमा हेडलाइनमा ठुलो अक्षरमा लेखिएको हुन्छ, राष्ट्र सेवक कर्मचारी घुस लिने क्रममा पक्राउ। ती राष्ट्रसेवक कसरी भए? घुस लिने राष्ट्रसेवक हो? राष्ट्रसेवकको खोल ओढेर बसेका राष्ट्रघातीहरू हुन्। यी यस्तै राष्ट्रघातीहरू देशमा कुना कुनामा अझै लुकेर बसेका छन्। यिनीहरूलाई थुतेर फाल्न सकियो भने मात्र मेरो देशले न्यायको सास फेर्नेछ। यस कारणले अन्तरिम सरकारलाई म यहीँबाट आग्रह गर्न चाहन्छु, देशको सामाजिक, आर्थिक, राजनैतिक, शैक्षिक विकास निर्माण लगायतका हरेक क्षेत्रमा युवाहरूलाई नै परिचालन गरियोस्। हेर्नुहोस् है, युवा, युवा तर व्यक्तिगत र पार्टीगत स्वार्थभन्दा माथि उठेर राष्ट्रिय हितको लागि उठ्ने युवा। यसले समावेशी गणतन्त्र, उन्नत लोकतन्त्र र सङ्घीयता मार्फत अब आउने पुस्तालाई सुन्दर नेपाल त छँदैछ, तर सफल र विकसित नेपाल हस्तान्तरण गर्नेछ। स्वर्ग झुटो होला, नेपाल साँचो छ। यो मेरो मात्र आवाज होइन, सिङ्गो 2,91,92,480 जनाको। तर भाग्ने छुट तपाईँ अनि म, कसैलाई पनि छैन। भ्रष्टाचारलाई जरैबाट उखलेर फाल्न र सुशासनलाई कायम गर्नको लागि अब आउने फागुन 21 गतेको निर्वाचनमा तपाईँ हामी जस्ता सकारात्मक सोच भएका युवाको अनुहार देखियोस्, नत्र हामी मात्र भागेर नेतालाई खोट लगाउने छुट तपाईँ, तपाईँ, तपाईँ अनि म कसैलाई पनि छैन। देशको 753वटै स्थानीय तह, 77 जिल्ला, सातवटै प्रदेशमा जुट्न जरुरी छ। र मेरो अन्तिम यो हुनेछ कि मदरल्यान्ड अर डेथ। म नेपाल हाँसेको हेर्न चाहन्छु। धन्यवाद।
Thank you so much सुषमाजी, धेरै धेरै धन्यवाद। साँच्चै नै अन्त्यको मेसेज एकदमै धेरै इम्प्याक्टफुल थियो। राइट टु भोट यानि कि आफ्नो मतदानको हक अधिकारलाई प्रयोग गर्नु भन्ने पनि सन्देश राख्नुभएको थियो। त्यसको निम्ति पनि धेरै धेरै धन्यवाद। हाम्रो जजेसको प्रतिक्रियातर्फ लागिहाल्यौँ। शेषराज सर तयार हुनुहुन्छ प्रतिक्रिया दिनको लागि। So let's head to him.
सबिनाजी।
हजुर सर।
तपाईँको प्रस्तुति एउटा मास लिडरको जस्तो थियो र यो मेरो एसेसमेन्ट हो र मेरो असेसमेन्टकै आधारमा यो इन्टायर जजमेन्ट चाहिँ मभन्दा जनतालाई छोड्ने पक्षमा राख्दै म तपाईँलाई होल्ड गर्न चाहन्छु।
Thank you so much, thank you so much, जज। अब लागौँ मालविका म्यामतर्फ।
सबिनाजीलाई पनि म होल्डमा नै राख्न चाहन्छु।
Thank you so much, Dilbhushan sir.
हुन्छ, म पनि होल्डमै राख्छु, तर तपाईँले त्यो सुशासन र भ्रष्टाचारको द्विपक्षीय व्याख्या र विश्लेषण, त्यसको अन्तर्विरोध बडो मिठोसँगले राख्नु भएको थियो। अलिक एग्रेसिभ थियो, तर पब्लिक स्पिकिङमा हुनुपर्ने अरू एलिमेन्ट्सहरूको अभावहरू थियो। तर सायद जनताले तपाईँको अभिव्यक्ति राम्रो मान्छन् र तपाईँलाई भोट गर्छन्। शुभकामना छ।
Thank you so much, thank you so much to all our judges. अब हामी भोटिङतर्फ नै लागौँ।
सबिना खतिवडालाई भोट गर्नका लागि www.eventoz.com अथवा एभेन्टोज एपमा गएर यहाँले भोट गर्न सक्नुहुनेछ।
Alright, with this हामी यो चरणको अन्तिम प्रतिस्पर्धीलाई यस मञ्चमा स्वागत गर्दैछौँ। जजेस, अन्तिम प्रतिस्पर्धी भएपछि थुप्रै प्रतिस्पर्धीहरूको स्पिच सुनियो, प्रेजेन्टेसन हेरियो। अब अन्तिम प्रतिस्पर्धीमा चाहिँ के कस्तो अपेक्षा राखेका छौँ त दिलभूषण सर?
क्लोजिङ राम्रै हुनुपर्छ नि, होइन? अलिकति विचार उत्तेजक। मलाई चाहिँ विचार मनपर्छ, होइन? अलिकति दर्शनहरू मनपर्छ। अभिव्यक्तिको आफ्नो कला छँदैछ, एउटा सोच आउनुपर्छ जस्तो लाग्छ मलाई। विश्वास गरौँ, शर्मिलाजीले केही लिएर आउनुहुन्छ।
ओके, हाम्रो अन्तिम प्रतिस्पर्धी यस चरणमा आउँदै हुनुहुन्छ शर्मिलाजी।
सत्य सेवा सुरक्षणम, सत्य सेवा सुरक्षणम। नमस्कार, म नेपाली जनताको सेवक, आशा, विश्वास र सुरक्षाको प्रतिबिम्ब हुँ। मेरो कदमसँगै अपराध डराउँछ, न्याय मुस्कुराउँछ अनि जनतामा विश्वास पलाउँछ। यो वर्दी जनताको विश्वास अनि देशको सम्मान हो, तर विडम्बना, तर विडम्बना, आज जनताको विश्वास डगमगाएको छ। म फर्किन चाहन्छु सेप्टेम्बर 8, 2025 को त्यो कहाली लाग्दो घटना।
भ्रष्टाचार विरुद्ध जेनजीले गरेको त्यो शान्तिपूर्ण आन्दोलन सामान्य होला सोचेका थियौँ र सोही अनुरूप हामीले सुरक्षा व्यवस्था गरेका थियौँ। तर आन्दोलन बिस्तारै आक्रामक र आक्रोशित बन्दै हामी सुरक्षाकर्मीमाथि नै र सार्वजनिक सम्पत्तिमाथि आइलाग्न खोज्दा, हामीले त्यसलाई रोक्न खोज्दा लाठी प्रहार गर्यौँ, पानीका फोहोरा फाल्यौँ, अश्रु ग्यास छोड्यौँ, तर घुसपैठ भइसकेको त्यो आन्दोलन बिस्तारै बिस्तारै अनियन्त्रित हुन पुग्यो। हामीले नियन्त्रण गर्न सकेनौँ। जसको रक्षाका लागि बन्दुक बोकेका थियौँ, उसैलाई गोली ठोक्नु पर्दा हाम्रो छाती दुखेको थियो, हात कामेको थियो। हामी पनि शोकमा थियौँ, अझै पनि शोकमा नै छौँ। एकातिर आक्रोशित जनता अनि अर्कोतिर आदेशको पालना, हामी साँच्चै चपेटामा परेका थियौँ। कलिला निर्दोष विद्यार्थीहरूको छातीमा ड्याङ ड्याङ गोली ठोक्ने केही प्रहरी र गोली ठोक्न आदेश दिने केही व्यक्तिको कारण सिङ्गो प्रहरी सङ्गठनलाई नै दोषी ठहर गर्न मिल्छ जस्तो मलाई लाग्दैन। त्यति बेला नै केही निर्दोष प्रहरीहरूको बीच सडकमा बीभत्स हत्या भयो। हाम्रा 1200 हतियारहरू लुटियो, 12,000 कैदीहरू खुलेआम छोडियो। तिनैमध्ये एक कैदीले सरासर घर गएर आफ्नै श्रीमतीको बीभत्स हत्या गरे, जताततै अपराधी। अनि हाम्रो अनुपस्थितिमा जनताले त्रासमा जीवन बिताउन बाध्य भए। त्यति मात्र होइन, त्यति मात्र होइन महोदय, देशैभरिका 400 भन्दा बढी चौकीहरू जलाइयो, हाम्रो वर्दी जलाइयो। यो वर्दी खोसेर हामीलाई खोलै खोला लखेटियो। आफ्नै ज्यान बचाउन हामीले भागाभाग गर्नुपर्ने स्थितिले त सिङ्गो प्रहरी सङ्गठन नै आज आँसुमा डुबेको छ, आत्मसम्मानमा गहिरो चोट पुगेको छ, आफ्नै अस्तित्वमा दाग लागेको छ। हामीले हाम्रो परिवारभन्दा माथि जनतालाई राख्यौँ, यो आफ्नो घरभन्दा माथि देशलाई राख्यौँ, तर आज जनताबाट नै अपहेलित हुनुपर्दा हाम्रो आत्मसम्मान, हाम्रो आत्मबल गिरेको छ। तर कुनै खेद छैन, तर कुनै खेद छैन। हामी बिस्तारै उठ्दैछौँ यही देश र जनताको सेवाका लागि। हामी निरन्तर मुस्कुराउँदैछौँ, किनकि हामी त यो देश र जनताका प्रहरी हौँ। किन यस, हामी यो देश र जनताका प्रहरी हौँ। नेपाली जनताको मिठो निन्द्राका लागि हामीले रातभरि जागा बसेका छौँ, बस्नेछौँ र बसिरहनेछौँ। नेपाली जनताको जिउ धनको सुरक्षाका लागि हामी निरन्तर सडकमा उभिएका थियौँ, उभिन्छौँ र उभिरहनेछौँ। यो देशमा हुने विभिन्न घटनाहरू, अपराधहरूको विरुद्धमा हामी लडिरहनेछौँ, खोज तथा अनुसन्धान गरेर न्यायको रक्षा गरिरहनेछौँ। हाम्रो सेवा, सुविधा र सम्मानको अवस्था निकै नाजुक भए पनि हामी हाम्रो कर्तव्यबाट पछाडि कदापि हट्ने छैनौँ। हामी हाम्रो कर्तव्यबाट कदापि पछाडि हट्ने छैनौँ। यो देशको जनताको अधिकारको संरक्षक निरन्तर गरिरहनेछौँ। हामी आर्थिक अभाव, मानसिक तनाव र प्रशासनिक अन्यायमा परे पनि यो देश र जनताका लागि निरन्तर काम गरिरहनेछौँ, गरिरहनेछौँ। यो वर्दी खोलेर, बन्दुक बिसाएर, यो राष्ट्रियतालाई मनभित्र कतै गाँठो पारेर यो देश छोडेर, जागिर छोडेर विदेश जाने होइन साथीहरू। हाम्रा नेपाली जनतालाई हाम्रो आवश्यकता परिरहन्छ। हामी बिना नेपाली जनता असुरक्षित हुनेछन्। त्यसैले आउनुहोस्, सबै प्रहरी साथ एकजुट भएर हामी यो देश र जनताको सेवा र सुरक्षामा लागिरहौँ। हामी कातर छैनौँ, हामी कायर छैनौँ, हामी कातर छैनौँ, हामी कायर छैनौँ। वीर साहसी पुर्खाका हामी सन्तान, यो माटोको कसम खाएर भन्छौँ, हामी प्रहरीहरू, हामी प्रहरीहरू यो देश र जनताको सेवा र सुरक्षामा निरन्तर काम गरिरहनेछौँ। गर्वसाथ काम र सम्मानसहित सेवा सदैव नेपाली जनतालाई दिइरहनेछौँ। जय नेपाल, धन्यवाद।
साँच्चीकै जुन किसिमको प्रस्तुति हामीले अपेक्षा गरेका थियौँ, त्यो हामीले देख्न पायौँ जस्तो मलाई अनुभूति भयो। राष्ट्र सेवकको पोसाकमा राष्ट्र सेवककै भाव लिएर आज उपस्थित हुनुभएको थियो शर्मिला पौडेलजी। शर्मिलाजी, अब हामी जजेसको प्रतिक्रिया लिइहालौँ। रेडी हुनुहुन्छ?
Yes, ma'am.
Okay, Sheshraj सरतर्फबाट मैले सुरु गर्न चाहेँ।
शर्मिलाजी।
Yes, sir.
तपाईँ के नेपाल प्रहरीमा आबद्ध त?
होइन, म साइन्स टिचर हुँ।
हजुर। तपाईँलाई कुनै बेला पुलिसमा जागिर खान मन थियो?
यस्तो थियो, म ग्रेड 5मा हुने बेलामा मेरो मम्मीले चाहिँ सधैँ मोटिभेट गर्नुहुन्थ्यो। अनि झ्यालबाट जब सडकमा प्रहरीहरूको लाइन, आर्मीहरूको लाइन दौडेर अथवा हिँडेर गइरहँदाखेरि चाहिँ मम्मीले झ्यालबाट देखाउँदै, "छोरी, तिमीले राम्ररी पढ्नुपर्छ, किनकि म तिमीलाई यो प्रहरीको, यो आर्मीको ड्रेसमा देख्न चाहन्छु" भन्नुहुन्थ्यो। अनि बहिनीले चाहिँ, मेरो बहिनी यहीँ छेउमा छिन्, उनले चाहिँ आर्मीको 9 महिनाको ट्रेनिङ चाहिँ सकेको थिइन्, तर जागिर चाहिँ खाइनन्। रहर चाहिँ मम्मीको थियो, बाबाको थियो, तर म शिक्षक बनेँ।
ओके, अब यो नेपाल पुलिस अर्गनाइजेसनको यो इमेज बिल्डिङ र अहिलेको रेपुटेसन जुन क्राइसिसमा यो टेलिभिजन सो मार्फत के हुनुपर्छ, नेपाल प्रहरी के हो भन्ने खालको तपाईँको एउटा प्रस्तुतिलाई रेस्पेक्ट गर्दै धेरै कुराहरू यो च्यालेन्जिङ यत्रो ठुलो रियालिटी सोमा स्पिकिङ टाइटनमा आएका टाइटन्सहरू, कन्टेस्टेन्टहरू पावरफुल हुँदाहुँदै पनि एकपटक तपाईँलाई मौका मिल्ने मेरो तर्फबाट निर्णय सुनाउन चाहन्छु। धन्यवाद।
Thank you so much, sir. With this, एकजना जजले तपाईँलाई welcome गरिसक्नु भएको छ। अब लागौँ हाम्रो अन्य जजेसतर्फ। मालविका म्याम।
योभन्दा अगाडिको राउन्डमा र आज कठिन परीक्षामा आउँदा मलाई कस्तो लाग्यो भने तपाईँमा धेरै नै परिवर्तन आएछ र तपाईँले मलाई जहाँसम्म लाग्छ हामीले दिएको प्रतिक्रियाहरूलाई एकदमै राम्रोसँग मनन गरेर आफ्नो प्रस्तुति र आफ्नो वक्तृत्व कलामा धेरै नै काम गर्नुभएको रहेछ र मर्मस्पर्शी रूपले तपाईँले नेपाल प्रहरीको बारेमा यति राम्रो कुराहरू भनिदिनु भएको छ। सबैको आफ्नो ओपिनियन छ, तपाईँले पनि आफ्नो ओपिनियन राख्न पाउनुहुन्छ र तपाईँले राम्रो तरिकाले त्यसलाई प्रस्तुत गर्नुभयो। लास्ट एन्डिङमा चाहिँ मलाई के फिल भयो भने अलिकति धेरै लामो पनि भयो, त्यसलाई काटिदिनु भएको भए हुन्थ्यो। सक्यो र ताली बजाउँ कि जस्तो लागेको थियो, फेरि त्यो टेम्पो तपाईँले पिच उठाइहाल्नु भयो कि। सो लास्ट लास्टको पार्टमा चाहिँ रेपिटेटिभ वर्ड्सहरू धेरै आइरहेको थियो। अब त्यसलाई कट डाउन पनि गर्न, अलिक लोभी पनि हुन सिक्नुपर्छ के है, अलिक सेल्फिस लोभी हुन सिक्नु पनि, यो पनि चाहिन्छ त्यो पनि चाहिन्छ पनि नगर्नुहोस्, त्यसलाई अलिक कट डाउन पनि गर्ने बानी राख्नुहोस् र अर्को राउन्डमा म तपाईँलाई लिएर जान चाहन्छु।
Thank you so much, ma'am.
Wow, with this हाम्रो जजेसबाट भर्डिक्ट आइसकेको छ, फाइनल भइसकेको छ। तपाईँलाई अर्को राउन्डमा स्वागत गर्ने मैले मौका पनि पाइसकेको छु, तर त्योभन्दा अगाडि हामी दिलभूषण सरबाट पनि उहाँको प्रतिक्रिया लिइहालौँ।
शर्मिलाजी, बधाई छ, तपाईँप्रति मेरो सम्मान पनि छ। मलाई यो पोसाकप्रति, नेपाल प्रहरी एउटा संस्था सङ्गठनप्रति धेरै विश्वास छ, मेरो सम्मान पनि छ। तपाईँले उठान गरेको विषयहरू बडो सही ढङ्गले राख्नुभयो। त्यो जो कसैलाई पनि टिठ लाग्ने कुरा थियो कि त्यो आन्दोलनका सिलसिलामा प्रहरीले जुन क्षति बेहोर्नु पर्यो, जुन जनधनको क्षति भयो। तर म एज अ पत्रकार अलिकति क्रिटिकल्ली भन्नुपर्दाखेरि चाहिँ म आफै पनि जोडिन्छु कि राज्यले अथवा अघिल्ला धेरै वक्ताहरूले भन्नुभयो कि देशको सुशासन, लोकतन्त्र अथवा खराब राजनीतिक विकृति, होइन, राजनीति गर्ने मान्छेहरूको त्यो भ्रष्टाचारी स्वभावले गर्दाखेरि चाहिँ कहिले कहिले कुनै कुनै अवस्थामा नेपाल प्रहरीलाई तिनीहरूले बदनाम गरेका छन्। तिनीहरूले नेपाल प्रहरीको सङ्गठनमा आँच पुर्याउने कामहरू गरेका छन्। सत्ताको आडमा, शक्तिको आडमा उनीहरूले दुरुपयोग गर्ने गर्छन्। म आफै त्यसको दृष्टान्त हुँ। म आफैमाथि राज्यको कुनै एउटा पदमा बसेको मान्छेले गृहमन्त्रीलाई बाइपास गरेर प्रहरीको सङ्गठनको विधि विधानहरूलाई टेकेर विशुद्ध कोही नेतृत्वमा बस्ने कुनै एकजना मान्छेको मात्रैसँग कन्ट्रोलमा लिएर त्यो दुरुपयोग भएको छ। अदालतले भन्दा भन्दै पनि फेरि पनि अर्को आरोप लिएर अदालतमा गएको छ, होइन? त्यसकारण त्यो आफ्नो अवस्था, आफ्नो लाभका लागि राजनीतिक नेतृत्वहरूले जुन बदनाम गरे, जुन दुर्नाम गर्न प्रयत्न गरे, त्यसले कहिले पनि यो सङ्गठनलाई आँच नपुगोस्, त्यो मनोबल बढोस् भन्ने चाहन्छु म। र मैले अघि नै भने, यो संस्थाप्रति ठुलो भरोसा छ देशको नागरिकहरूको, होइन? सुरक्षा भनेको चाहिँ फेरि प्रहरीको मात्रै होइन, मेरो पनि दायित्व हो। शान्ति सुरक्षा कायम गर्न मेरो बोलीले, मेरो स्वभावले, मेरो आनी बानीले फरक पर्छ, मेरो घरको संस्कारले अर्थ राख्छ अपराध नियन्त्रण गर्नलाई। त्यसकारण प्रहरी मेरो साथी, होइन, प्रहरीको साथी म हुँ भन्ने विश्वास राख्छु। तपाईँको अभिव्यक्ति साह्रै सुन्दर लाग्यो। मैले भन्नुहुन्थ्यो हुँदैन थियो, तर मैले पनि त मलाई लागेको कुरा भन्नु पर्यो। जज भनेर यस र नो मात्रै किन भनेर भन्ने, सो यसलाई सही उपयोग गरेँ।
परिहाल्यो नि सर।
है, जय नेपाल।
Thank you, sir. Jay Nepal.
Thank you, sir. Thank you so much. मलाई लाग्छ दिलभूषण पाठक सरले पनि यसमा यस थपेर तिनटै यस भइसकेको छ र
Of course, yes.
Thank you so much, sir.
हामी तपाईँलाई अर्को राउन्डमा स्वागत गर्छौँ। अहिलेलाई भने अब तम तयारीमा लाग्नुहोस्। Best wishes for another round.
Thank you so much.
Thank you so much.
The speaking टाइटनका हाम्रा कन्टेन्डर डाक्टर राम थापा कठिन परीक्षा राउन्डमा आफ्नो स्वास्थ्य समस्याको कारण उपस्थित हुन सक्नु भएन। त्यसैले उहाँले अघिल्लो राउन्डमा गर्नुभएको प्रस्तुतिका आधारमा जनतालाई फैसला गर्नेछन्। डाक्टर राम थापालाई भोट गर्नका लागि एभेन्टोज एपमा गएर भोट गर्न सक्नुहुनेछ।
कठिन परीक्षा साँच्चै नै कठिन रह्यो हाम्रा प्रतिस्पर्धीहरूको लागि र जजेसको लागि पनि थोरै थोरै कठिन नै थियो जस्तो मैले अनुभूति गरेकी थिएँ, किनभने जजमेन्टको सिटमा बसेपछि धेरै नै कठिन हुन्छ र हाम्रा प्रतिस्पर्धीहरूले त्यसलाई झनै कठिन बनाइदिनु भयो। कति धेरै प्रतिस्पर्धीहरूलाई हामीले होल्डमा राख्यौँ भने कति धेरैलाई हामीले अगाडि अघिल्लो राउन्डमा पनि welcome गरिसकेका छौँ र यो सँगसँगै हाम्रो कठिन परीक्षा चरण यही अन्त्य हुन्छ। चरण अन्त्य भए सँगसँगै आजको यस श्रृङ्खलालाई पनि हामी यहीँ अन्त्य गर्दैछौँ। अन्त्य गर्ने क्रममा म यो सम्पूर्ण चरणभरिका प्रतिस्पर्धीहरूलाई एकपटक स्मरण गरेर उहाँहरूको जुन प्रतिभा छ, उहाँहरूको जुन प्रस्तुति थियो, त्यस विषयमा आफ्ना विचार राखिदिनु हुनका लागि, आफ्नो अभिव्यक्ति राखिदिनु हुनका लागि मालविका म्यामलाई अनुरोध गर्न चाहन्छु।
मलाई के लाग्छ भने यो एपिसोड्सहरूलाई हामीले कठिन परीक्षा भन्यौँ, तर कठिन परीक्षा त अब सुरु हुन्छ जस्तो लाग्छ, किनभने अब हामी टप 20मा जान्छौँ भनेदेखि या टप 25मै जान्छौँ भनेदेखि अब झन् हामीमा नै त्यो डिसिजन मेकिङ प्रोसेस अझै टफ हुँदै जान्छ। सो कठिन परीक्षा अब हाम्रो चाहिँ सुरु हुन्छ जस्तो लाग्छ। तर ओभरअल एक्सपिरियन्स एकदम राम्रो भयो, धेरैजनाले राम्रो प्रस्तुति दिनुभयो। हामीले कति निर्णय चाहिँ दर्शकलाई पनि छोडेका छौँ। सो आशा गर्दछौँ दर्शकहरूले एकदम राम्रोसँग चयन गरेर भोट दिनुहुन्छ होला भनेर।
हामी एकदमै विश्वस्त छौँ हाम्रा जनता जनार्दनप्रति। धन्यवाद मालविका म्याम। साँच्चै पनि यो कठिन परीक्षा पार गर्दै गर्दा अब झनै कठिन परिस्थितिमा हाम्रा कन्टेस्टेन्ट्सहरू आउनुहुन्छ भन्ने हामीले विश्वास राखेका छौँ र उहाँहरू त्यो पार पनि गर्ने लायकको हुनुहुन्छ, सक्षम हुनुहुन्छ। तर मलाई मालविका म्यामको यो स्विट स्माइल र यो चार्मिङ प्रेजेन्स देख्दाखेरि हाम्रा जजेस, हाम्रा सम्पूर्ण प्रतिस्पर्धीहरूलाई त्यति साह्रो कठिन चाहिँ नहोला कि पनि भन्ने अनुभव भइरहेको छ मालविका म्याम।
मेरो भन्दा राम्रो उहाँको छ है फेरि, स्विट स्माइल एकदम राम्रो छ उहाँको।
एक्ज्याक्टली, हाम्रो सम्पूर्ण जजेसहरू equally charming, confident.
म धेरै हाँस्नुहुन्न, तर हाँसिसकेपछि फेरि सक्यो फेरि।
है?
We can see that, we can see that, Dilbhushan sir, we can see that. Dilbhushan सरलाई एकैछिन टाइम दिउँ, let him blush for a while.
होइन ल, I'm being very honest.
म रातो भइसक्यो होला,
I'm being very honest.
त्यही त भन्दैछु, एकैछिन दिलभूषण सरलाई ब्लस गर्न दिउँ। हामी लागौँ शेषराज सरतर्फ। हामीलाई यो चरणभरि साथ सपोर्ट दिनुभएको छ, हामी निकै नै कृतज्ञ छौँ हजुरप्रति र यो सम्पूर्ण समग्र अनुभव कस्तो रह्यो त सर?
एकदमै रमाइलो अनुभव रह्यो यो सम्पूर्ण एपिसोडहरूको इङ्गेजमेन्ट र यहाँ हामीले जे कुरा the speaking टाइटनबाट ग्रास्प गर्न खोजेको कुराहरू बिस्तारै त्यो सेपमा आउँदैछ। त्यो प्रिसाइजली अब हामी अझ कठिन राउन्डहरू र राम्रा स्पिकर्सहरूसँग ठोकिनेछौँ र कतिपय त्यस्ता कन्टेस्टेन्टहरूलाई हामीले आज होल्डमा राखेर जनताको राय बुझ्न दिएका छौँ। आशा छ जनताको भोटबाट, दर्शकका भोटहरूबाट उहाँहरू फेरि आउनुहुनेछ र यो मञ्चमा हामी उहाँहरूसँग इन्काउन्टर गर्नेछौँ। Thank you.
Thank you so much, sir. Special thanks to you for your incredible support throughout all these episodes. र दिलभूषण सरलाई मलाई लाग्छ अब ब्लस गर्न एकैछिन होल्ड अन गरिसक्नु भएको छ। उहाँको पनि अनुभव सुनिहालौँ। हामी विभिन्न चरण पार गर्दै यो चरण पनि पार गरिसकेका छौँ सर।
तपाईँले बाहिरी रूपमा त्यो हँसिलो देखे पनि अब चाहिँ वास्तवमा कठिन चरणमा प्रवेश गरिसकेका छौँ। तपाईँले अघि भने जस्तै सहभागीहरू पनि एउटा उकालो यात्रा चढेको, अलिक माथि पिकतिर पुगेको जस्तो। यो बिचमा अर्को के हुँदो रहेछ भने लामो समय हामीले गुजार्यौँ, उनीहरूले पनि प्रशस्त मेहनत गरे। अब सम्बन्धहरू जोडिरहेछ, कुनै न कुनै सहभागीको कुनै न कुनै कलासँग हामी जोडिरहेछौँ। अब यस्तो चरणमा पुग्यौँ कि कोही कसैलाई मिस गर्न नपाए हुन्थ्यो जस्तो, सँगै लान पाए जस्तो हुन्थ्यो। त्यसको बाध्यात्मक परिस्थिति पनि छ। अब हामीभन्दा बढी निर्णायक सायद जनताको अदालतमा गइरहेछन् यी कन्टेस्टेन्टहरू, होइन? र अबको दिनहरू म के अनुमान गर्छु भने अझै बढी एन्गेजमेन्ट, अझै बढी हार्ड हिटिङ, होइन, अझै इन्टेन्स भएर जाँदैछ कि। सो त्यसको लागि म सोच्दैछु, म त्यति तयारी छु कि छुइनँ, मेरो तयारी पुग्छ कि पुग्दैन भनेर म सोच्न थालिसकेको छु। यो प्रोसेस असाध्यै धेरै एन्गेजिङ र असाध्यै धेरै लर्निङ भइरहेछ मेरो लागि।
इन्डिड सर, पक्कै पनि सँगै यात्रा गर्दै गर्दा कतिपय यात्रीहरूलाई हामीले पछाडि छोडेर अगाडि पनि बढ्नुपर्ने हुनेछ। यो सोको फर्म्याट नै रहेको छ।
तपाईँसँग भएको दर्शनसँग पनि म प्रभावित भइसकेको छु।
Thank you so much sir, धेरै धेरै धन्यवाद। हाम्रा सम्पूर्ण प्रतिस्पर्धीहरूबाट सिक्ने सिकाउने काम पनि मेरो पनि जारी रहेको छ। जजेस लगायत सम्पूर्ण प्रतिस्पर्धीहरूबाट मैले यस चरणबाट धेरै कुराहरू आफूले पनि सिक्न पाएँ। त्यसको निम्ति पनि म जजेस लगायत प्रतिस्पर्धीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र जजेस, हामी अर्को राउन्डमा फेरि पनि भेट्नेछौँ हाम्रा निखारिएका तिखारिएका प्रतिस्पर्धीहरूलाई यस मञ्चमा ल्याएर। र अहिलेलाई भने बिदा मागौँ। बिदा माग्नुभन्दा अगाडि हामी सम्पूर्ण दर्शकवृन्दलाई धन्यवाद ज्ञापन गर्छौँ। दर्शकवृन्द, हामी छौँ Ambition Guru presents The Speaking Titan मा, powered by MIT College, hair oil partner Yetu Hair Oil, home appliance partner Skyworth, education consultancy partner Grace International, news partner Hatma App, voting partner Aventus Nepal. यानि कि भोटिङ सुरु भइसकेको छ। अब धमाधम हाम्रा जनताहरूले एभेन्टस नेपाल मार्फत आफ्नो मनपर्ने प्रतिस्पर्धीलाई भोट गर्न सक्नुहुन्छ। Supported by KMC College, digital partner OSR Reality, broadcasting partner AP1 HD, organized by Dami Media. हामी हरेक सोमबार र मङ्गलबार AP1 HD मा 9 बजे, रातिको 9 बजे यहाँहरूको टेलिभिजन स्क्रिनमा प्रत्यक्ष रूपमा आउने नै छौँ। र अहिलेलाई भने यस चरणको अन्त्यसँगै यस एपिसोडको पनि, यस श्रृङ्खलाको पनि म अन्त्य गर्ने अनुमति माग्छु। हाम्रा सम्पूर्ण दर्शकवृन्दमा धेरै धेरै धन्यवाद। अन्य चरण र अन्य एपिसोडमा पनि यहाँहरूको यस्तै साथ समर्थन जारी नै रहन्छ भन्ने मैले विश्वास राखेकी छु। शुभरात्रि, नमस्ते, keep watching The Speaking Titan.
Ambition Guru presents The Speaking Titan, powered by MIT College.